अब चाहिँ स्टार्टतिर लाग्छु है। 31 मिनट पनि भयो हाम्रो। आज नेप्सेको कतिजनाले हेर्नुभयो होला है, कतिजना थियो होला प्रफिटमा भयो। आज एकदमै राम्रै भयो नेप्सेमा है। तपाईँहरूले हेरे अनुसार, पढे अनुसार हिजो अस्तिको दिनमा ट्रेन्ड लाइनमा ब्रेकआउट भयो भने बाई गर्नुपर्छ भने चाहिँ ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको थियो है। टेस्ट आउँछ भनेको टेस्ट पनि आएको थियो, अनि त्यहाँबाट माथितिर गइरहेको छ र फर्स्ट रेजिस्टेन्समा नेप्से यता अहिले नै छ हाम्रो है। अर्को रेजिस्टेन्स चाहिँ ब्रेकआउट गरेर पनि माथि गइसकेको छ। यो क्लास के पनि होइन, यो जस्ट नेप्सेको अपडेट मात्र दिएको हजुरहरूलाई। अब आखिरमा क्लास लिन आउनुभएको यहीँ अपडेट त नेप्से हेर्नेलाई थियो होइन। र नेप्सेमा अहिलेसम्म चाहिँ एकदम पोजिटिभ छ। अब तपाईँहरूले है, अब आजको दिन लास्ट क्लास हुन्छ, भोलिदेखि तपाईँहरूले आफै याद गर्नुपर्ने हुन्छ नेप्सेमा के के भयो, सबै आफै हेर्नु होला होइन। नेप्सेमा अब तपाईँहरूको लागि गाइडेन्सको लागि चाहिँ अहिलेसम्म है यो ट्रेन्डमा चलिरहेको नेप्से एकदमै मजाको ट्रेन्डमा चलिरहेछ। एउटा सप्लाई जोनमा छ, तर पनि सप्लाई खान्छ जस्तो चाहिँ लाग्यो है। भोलिको दिनलाई यसलाई ब्रेकआउट गरेर नै माथि जान्छ होला, किनभने चाहिँ आज धेरैमा एकदमै पोजिटिभ ब्रेकआउट देख्न सकेको छ। अनि पछि अर्को भनेको हाम्रो अब आउने रेजिस्टेन्स कता होइन, अब बेच्नलाई कता हेर्नुपर्छ त, हामी कता अब प्रफिट बुक गर्नुपर्ने अथवा सेल सिग्नल कता आउन सक्छ भन्दाखेरि चाहिँ अब त सिधै हाम्रो 2900तिर है, 2895देखि 2900को जोनतिर चाहिँ एउटा सेलिङ आउन सक्छ, नआउन सक्ने होइन, अझै पनि आउन सक्छ है। त्यहाँबाट एउटा हायर लो फर्म चाहिँ हुन आउन सक्छ मार्केटले, जस्तो कि अहिले बढिरहेको छ यसरी होइन, यहीँ एउटा प्याटर्नमा यसरी नै बढेर गयो भने मजाले होल्ड गर्न सक्नुभयो होइन। यसरी बढेन, तपाईँको यताबाट डाउनफल आयो होइन, यहाँतिर फेरि रिटेस्ट गर्यो यसरी, अनि यहाँबाट फेरि डाउनफल आयो भने फेरि एकपल्ट लोवर साइडतिर नेप्से आउन सक्छ है। त्यसैले यो जोनमा चाहिँ एकपल्ट वाच गर्नुपर्ने हुन्छ आउने दिनमा। यहाँतिर ठुलो सेलिङहरू अनि पछि ट्रेन्डहरू ब्रेकआउटहरू देख्यो भने आफ्नो पोजिसनहरू एक्जिट गर्दाखेरि चाहिँ बेटर हुने देखिन्छ है। ल, यो त नेप्से अपडेट भयो। अब के क्लासको कुरा
तपाईँको स्वर आइरहेको छैन।
ए ल, मेरो म्युटमा रहेछ, म अघिदेखि एक्लै बोल्दा रहेछ। ल, अहिलेसम्म चाहिँ अब यतिकै नेप्से अपडेट मात्रै है फर्स्टमा चाहिँ, अब हाम्रो क्लास चाहिँ स्टार्ट भएको छैन। सो अब नेप्से अपडेटमा चाहिँ के छ भन्दाखेरि आजको दिनमा एकदमै राम्रो पोजिटिभ क्लोजिङ भएको थियो नेप्से होइन। त्यस्तो पोजिसनहरू केही बेच्नुपर्ने पनि कहीँ पनि केही देखेको थिएन। अझै पोजिसन होल्डिङहरू र कुनै कुनै स्टकमा किन्न सक्ने पनि देखेको थिएँ। त्यही अनुसार अब आजको दिन ठ्याक्कै रेजिस्टेन्समा नै एउटा क्लोज भएको चाहिँ छ। माइनर रेजिस्टेन्स हो, मेजर रेजिस्टेन्स होइन, एकदमै माइनर रेजिस्टेन्स हो होइन, विकै छ, तर पनि अलिकति सानतिनो चाहिँ रियाक्सन चाहिँ गरेको छ। अब भोलिको दिनमा पनि होइन, त्यस्तो अब यहाँबाट सिधै खसेर तल जाने त्यस्तो केही देखेको छैन यो रेजिस्टेन्सबाट पनि। अब भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। तर ओभरअल अबको टार्गेट भनेको चाहिँ हाम्रो 2800तिरको देखेको छ, 28को म्याक्सिममतिर होइन, 2890, 2895को जोनतिर चाहिँ एउटा रेजिस्टेन्स चाहिँ देखेको छ। त्यो जोनमा चाहिँ होस गर्नु होला तपाईँहरू पनि है। जस्तै कि अब टन्नै प्रफिटहरू छ होला अथवा प्रफिटै नभए पनि कतिवटामा जुन यहाँतिर किनेको स्टकहरू, अड्किनु भएको स्टकहरू अहिले झनै आफ्नो प्राइसमा पनि आएको होला, आफ्नै जुन किनेको व्याक त्यही व्याकतिर नजिकै पुगेको होला। त्यसैले त्यो बेलातिर चाहिँ एकपल्ट एक्जिटको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। तर क्लियर सिग्नल चाहिँ आउनु पर्यो। अब मार्केट माथि बढ्दाखेरि तपाईँको जस्तो कि यसरी एउटा हायर आयो, हायर लोको फर्मेसनमा बढिरहेको छ है, अहिले हायर हाईको फर्मेसन छ। अब यसरी यहीँबाट एउटा फेरि हायर लो बनेर यसरी माथितिर गयो भने मजाले होल्ड गर्न सक्यो होइन। अनि यो जोनमा पनि ब्रेकआउट दियो भने त झन् नयाँ बाई नै गर्न सक्यो, ब्रेकआउट दिएन भने चाहिँ एउटा होल्डिङ पोजिसनहरूबाट एक्जिट हुन सक्नुपर्छ है। मार्केटमा एक्जिट पनि हुन सक्नुपर्छ, एक्जिट भएन भने फेरि फस्नु पनि फस्छ नि त। तर एक्जिट हुनलाई के हुनु पर्ने, हाम्रो फर्स्टमा यो ट्रेन्ड रेजिस्टेन्स भन्दा डेली क्लोजिङ आउनु पर्यो है। जस्तै कि मार्केटमा के हुन्छ भन्दाखेरि स्टार्टिङमा तपाईँको घटिदिन्छ कहिलेकाहीँ त होइन, स्टार्टिङमा ड्याङ्ग घटेर तल पुग्ला, अनि फेरि यत्रो विक बनाएर माथि बनायो भने त्यो हाम्रो ब्रेकआउट इनभ्यालिड हुन्छ र फेरि माथि नै जान सक्ने, एकदमै स्ट्रङली माथि जान सक्ने हुन्छ त्यस्तो विकहरू बनाएर माथि जाँदाखेरि। त्यसरी डेलीको क्लोजिङहरू यस्तो क्यान्डलहरू तलतिर देख्न थाल्यो भने एकपल्ट रिस्क म्यानेजमेन्ट गरेर सबै स्टकहरू फालेर होइन, तर स्टक फाल्ने भनेर भए भर्खर अब नेप्से मात्रै नराम्रो हुन्छ त फाल्ने पनि हुँदैन, कुनै कुनै बटममै बसिरहेको स्टक हुन्छ होइन, त्यो तपाईँहरूले अब आफै पनि हेर्न सक्नुहुन्छ होइन। यसरी हेर्नु ओभरअल जुम आउट गर्दाखेरि बटममा छ भने त्यस्तो साह्रो घट्ने ठाउँ पनि हुँदैन, त्यस्तो स्टकहरू फाल्नु पर्दैन। तर जुनमा प्रफिट छ, एकदमै ठुलो ठुलो राइज आएको छ आज भोलिको दिनमा होइन, टप गेनरहरूमा देख्न सक्नु भइरहेको स्टकहरू चाहिँ एकपल्ट रिस्क म्यानेज गर्नुपर्ने हुनसक्छ यो जोनमा। तर त्यसको लागि के गर्नु पर्यो, अब हामीले भन्नु परेन, तपाईँहरूले आफै सिक्न सक्नुभएछ, आफै बुझ्नु भइसक्यो होइन। यो ट्रेन्ड लाइन तान्नु, हेर्नु, यो इम्पोर्टेन्ट ट्रेन्ड लाइन, अहिलेको ट्रेन्ड लाइन नै सबभन्दा इम्पोर्टेन्ट यही हो। आवरलीमा हेर्नु नेप्सेलाई, डेलीमा हेऱ्यो भने त्यस्तो क्लियरली देख्नुहुन्न। आवरलीलाई हेर्नु हाम्रो ट्रेडिङ टाइममा, अनि पछि मार्केटमा यो ट्रेन्ड लाइन तान्नु। जबसम्म यो ट्रेन्ड लाइन माथि बसिरहेको छ नेप्से, होल्ड गरेर बस्नु सबै कुरा होइन। ट्रेन्ड लाइनभन्दा तलतिरको क्लोजिङहरू देख्न थाल्यो भने चाहिँ एकपल्ट रिस्क म्यानेज गरेर एक्जिटको लागि प्लानहरू देख्नु पर्ने हुनसक्छ आउने दिनमा है। अब तलतिर फल आयो भने फेरि बेरिस जाने त्यस्तो चाहिँ छैन है। अब तलतिरको फल आयो भने फेरि हाम्रो अस्तिको लोतिरको जोनलाई चाहिँ एकपल्ट टेस्ट गर्न आउन सक्छ। त्यो भनेको हाम्रो 2740 होइन, न त्यो म्याक्सिमम आयो भने 2680, 2690को लेभलसम्म पनि आउन सक्छ। तर अबको डाउनफल आयो भने पनि तपाईँहरू अब नेप्से खत्तम भयो त्यस्तो चाहिँ छैन होइन। ओभरअल अपर्च्युनिटी है, अबको फल आयो भने अपर्च्युनिटी हो होइन। यहाँतिर आउँदैन मजाले किन्ने अब चाहिँ। त्यसैले अब आउँछ कि आउँदैन थाहा छैन, नेप्सेलाई हेर्दै गर्नु, ट्रेन्ड लाइनलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नु है। ल, अब आजको क्लासमा चाहिँ हामी right share, dividend, cash dividend होइन, बोनस सेयर तिनीहरूको भनेको के हो, क्यापिटल गेन ट्याक्स भनेको के हो, कम्पाउन्डिङ भनेको के हो, कोल्याट्रलको पनि अब कोहीलाई कन्फ्युज छैन अझै पनि एक्सटेन्ड गरिदिन्छु, कोल्याट्रलको कन्फ्युज छैन भने चाहिँ भन्दिनँ त्यसको बारे। अनि पछि इडिआइएस होइन, एकदमै सिम्पल, धेरैलाई थाहा नै होला। अनि पछि अड लट सिस्टममा कसरी बेच्ने, अनि पछि रेकर्ड किपिङ कसरी हाल्ने र मार्जिन ट्रेडिङ, मार्जिन ट्रेडिङको बारेमा पनि एकदमै नयाँ नयाँ कुरा हो यो, यिनीहरूको बारे गर्नेछौँ। अब फर्स्टमा स्टार्ट गरौँ। हाम्रो हिजोको सरले पनि सोध्नु भएको थियो है, हाम्रो जतासम्म लाग्छ खोइ को सरले सोध्नु भएको थियो याद छैन, तर right share, dividend, cash dividend भने के हो ल त्यसमा नै क्ल्यारिफाई गरौँ है त। फर्स्टमा चाहिँ सजिलोबाट है त। फर्स्टमा बोनस सेयर भनेर आउँछ है हाम्रो, डिभिडेन्ड होइन। बोनस सेयर र डिभिडेन्ड भनेको चाहिँ एउटै हो, नचुकिने होला है। कहिले न्युजमा आउँछ बोनस सेयर, कहिले न्युजमा आउँछ डिभिडेन्ड होइन। सपोज एबिसी कम्पनीले डिभिडेन्ड दियो भन्यो भने तपाईँले त्यसले बोनस सेयर दिएको हो भनेर बुझ्नुपर्ने हुन्छ। अनि बोनस सेयर दियो भने त बोनस सेयर भइहाल्यो। अब बोनस सेयर आउँदाखेरि कसरी आउँछ, एकदम बेसी कुरा धेरैले थाहा होला, तर पनि एक्सप्लेन गरिदिन्थेँ, धेरैले थाहा पनि छैन होइन। सपोज तपाईँसँग कुनै कम्पनीको 100 किता छ अरे, युनिट्स किता है, यो चाहिँ पैसा होइन कि युनिट्स, 100 किता छ अरे होइन। यसको मार्केटमा तपाईँको 10% बोनस आयो भनेर न्युज आयो अरे होइन, तपाईँको 10% बोनस आयो भनेर। अब यो बोनस चाहिँ तपाईँको कित्तामा लाग्छ है, यो बोनस चाहिँ कित्तामा लाग्छ, प्राइसमा लाग्ने होइन, कित्तामा लाग्छ। 10%, 100को 10% भने कति भयो त, 110 भयो, 10 कित्ता आयो होइन। सो तपाईँको टोटल भ्यालु चाहिँ युनिट्समा है, युएनआइटिएचमा चाहिँ 110 हुने भयो। यसरी तपाईँको बोनस सेयरमा चाहिँ एकदमै सिम्पल, के मेहनतै गर्नु पऱ्यो, न तपाईँले कहीँ के भर्नु पऱ्यो, न कहीँ पैसा हाल्नु पऱ्यो होइन। तपाईँलाई न थाहा पाए नि तपाईँको जस्ट खातामा आउँछ। अब यो आउँदाखेरि एउटा के हुन्छ भन्दा तपाईँको प्राइस चाहिँ एडजस्ट हुन्छ है, प्राइसमा चाहिँ एडजस्टमेन्ट पाउनुहुन्छ। प्राइसमा चाहिँ एडजस्टमेन्ट पाउनुहुन्छ। जस्तै कि अब नेप्सेमा त तपाईँले देख्नुहुन्न होइन, जस्तै कि आजको दिनै हाम्रो एउटा कुन थियो है, कुन कुन कम्पनीको बोनस आएको थियो आज, कुन कम्पनीको थियो, ए एडजस्ट भएको थियो नि आजको दिन मात्रै,
एएनएलबी।
एएनएलबी। ल, आजको दिनमा मात्रै हाम्रो लघुवित्त चाहिँ एडजस्ट भएको थियो है। जस्तै कि मार्केटमा तपाईँले यत्तिकै हेर्नुभयो भने त यो बढेको देख्न सक्नुहुन्छ, आजको दिन मजाले बढेको छ। तर तपाईँले यता अनएडजस्टेड चार्ट भनेर हेर्न सक्नुभयो भने चाहिँ यता चाहिँ तपाईँको बोनस आएको देखाउँछ है। जस्तै कि अघि एनएलबी कता थियो, माथितिर थियो नि, तर एडजस्ट भएर के भएछ हेर्नु त, यहाँ तलतिर आएको छ नि है। सो एनएलबीको ओपनिङ प्राइस यो भएको है, यो चाहिँ एडजस्टेड प्राइस भयो। हाम्रो एडजस्टेड प्राइस चाहिँ कति भयो, 5620, 5682 चाहिँ भयो। यो मार्केटमा चलिरहेको कति थियो हिजोको एन्डमा हाम्रो 6362। अब यसमा कति पर्सेन्टको ड्रप आयो त मार्केटमा भन्दाखेरि 10%को, अलमोस्ट 10 नै भनौँ, 10.5 छ, तर 10%को ड्रप आयो। अब तपाईँले बोनस सेयरहरू कति आयो कस्तो आयो भने चाहिँ मेरो लगानी भन्ने वेबसाइट छ होइन, त्यो वेबसाइटमा तपाईँले कम्पनी हेर्नुभयो भने एएनएलबी हाम्रो यो कम्पनी होइन, आजको दिनमा एडजस्ट भएको कम्पनी चाहिँ। अब यताभित्र गएर तपाईँले सबभन्दा राइट साइडमा, सबभन्दा यसको बटममा होइन, यसको सबभन्दा तल गएर डिभिडेन्डमा गएर हेर्नुभयो भने यहाँतिर देखाउँछ हेर्नु है। जस्तै कि यो एएनएलबीले यो वर्षमा कति दिएछ त भन्दाखेरि 0.75% क्यास डिभिडेन्ड दिएछ, अनि बोनस सेयर चाहिँ 14.25%को दिएछ। अब ओभरअल यो र यो जोइन गर्दाखेरि हाम्रो 15%को बोनस दिएको रहेछ। 15%को बोनसभित्र 14.25 चाहिँ बोनस सेयर दिएको रहेछ, 0.75 चाहिँ हाम्रो क्यास डिभिडेन्ड दिएको रहेछ। यसले राइट सेयर के पनि दिएको छैन है। राइट सेयर दिएको भए यहाँ राइट साइडमा राइट सेयर भनेर आइरहेको हुन्थ्यो।
र यसले पुरानो पुरानो वर्षमा के दिएको रहेछ भने पुरानो पुरानो वर्षमा नि सेम यो वर्ष जे दिएको त्यही नै दिएको थियो अस्तिको वर्ष होइन। अनि त्योभन्दा अघिल्लो वर्ष चाहिँ 5% क्यास डिभिडेन्ड दिएर रहेछ, बोनस सेयर चाहिँ 10% को दिएर रहेछ। अब बोनस सेयर भनेको तपाईँको 14.25% भनेको त अब तपाईँसँग सपोज 100 किता छ भने तपाईँले 14% पाउनुहुन्छ होइन। 100 किता छ भने 14% पाउनुहुन्छ, 0.25 तपाईँले पाउनुहुन्न होइन। अब सपोज तपाईँसँग यसको 7.5 आएको भए त तपाईँले एक किता एक्स्ट्रा पाउनुहुन्थ्यो, 0.25 नपुगे नि एक किता चाहिँ एक्स्ट्रा पाउनुहुन्थ्यो, त्यो झन्डटमा लगाउनु भन्ने हुन्थ्यो, जस्ट एक दुई किता यताउता हुने मात्रै हो त्यसबाट होइन। त्यसैले बोनस सेयर भनेको तपाईँले पैसाहरू तिर्नु परेन, मार्केटमा तपाईँको जति बोनस सेयर आयो त्यतिले तपाईँको नम्बर अफ युनिट किता चाहिँ बढ्छ। अनि पछि अर्को भनेको प्राइस चाहिँ एडजस्ट हुन्छ। अब एडजस्ट भएको प्राइस हेर्नलाई चाहिँ हाम्रो यहाँ माथितिर अनएडजस्टमेन्ट भनेर चार्ट हुन्छ होइन, त्यहाँ गएर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ एडजस्ट भएको प्राइस पाउँछ। जस्तै कि अहिले हेर्दाखेरि के छ हाम्रो टपभन्दा तलतिर गएर झन्डै झन्डै पोजिटिभ सर्किट हान्यो, आजको दिन पोजिटिभ सर्किटै हान्यो होइन। अब तपाईँले यसलाई एडजस्टेडमा हेर्नुभयो भने के देख्नुहुन्छ त? यस्तो खसेको देख्नुहुन्छ त? खसेको देख्नु हुँदैन, अझै माथि हेर्नु टपतिर गएको देखिरह नि, यो भनेको चाहिँ एडजस्ट भएपछि चाहिँ यसरी देखाउँछ है। त्यो एडजस्टमेन्ट नभएको प्राइस हेर्न चाहिँ तपाईँले यहाँतिर गएर अनएडजस्टेड भनेर हेर्नुपर्छ। एक्स्ट्रा पैसा के पनि हाल्नु पर्दैन हाम्रो बोनस सेयरमा। ल, यो बोनस सेयर एकदमै सजिलो, त्यस्तो केही कम्प्लिकेटेड छैन है। अब अर्को भनेको हाम्रो क्यास डिभिडेन्ड, अघि यता देख्नुभयो नि क्यास डिभिडेन्ड। अब क्यास डिभिडेन्ड भनेको चाहिँ कस्तो बोनस हो त होइन, यो पनि एउटा त पैसा त पैसा हुने हो। यसबाट तपाईँलाई कित्ता आउँछ भने यसबाट चाहिँ पैसा आउँछ है। यसमा कित्ता आउँछ भने बोनस सेयरमा तपाईँलाई कित्ता आउँछ, राइट सेयरमा पनि कित्तै आउँछ है, तर क्यास डिभिडेन्डमा चाहिँ पैसा आउँछ। अनि पछि तपाईँको यो जस्तो कि एक्जाम्पलको लागि सपोज ल एएनएलबी नै हेरौँ न होइन। अब एएनएलबीको तपाईँले 6128 को यति पर्सेन्ट क्यास डिभिडेन्ड चाहिँ आउने होइन है। तपाईँको क्यास डिभिडेन्ड चाहिँ प्राइसमा लाग्दैन है, प्राइसमा चाहिँ लाग्दैन। तपाईँको केमा लाग्छ भन्दाखेरि पार भ्यालुको प्राइसमा लाग्छ क्या, तपाईँको ट्रेडिङ प्राइसमा लाग्दैन, पार भ्यालुको प्राइसमा लाग्छ। र सबै स्टककै प्राय पार भ्यालु हाम्रो नेपाल स्टक एक्सचेन्जमा नेप्सेमा चाहिँ सबै नै 100 छ है। तपाईँको यसको हेर्नुभयो भने 100 छ। जस्तै कि तपाईँले आइपिओ भर्नुहुन्छ नि, एफपिओ भर्नुहुन्छ, आइपिओ भर्नुहुन्छ है। अब एफपिओ आइपिओहरू सबैमा के हुन्छ भन्दाखेरि पार भ्यालुमा भर्नुहुन्छ कि तपाईँ सबै 100 रुपिसमा भर्नुहुन्छ नि होइन। राइट सेयर भर्दाखेरि पनि 100 रुपिसमा भर्नुहुन्छ। त्यो भनेको सबै कुरा नै तपाईँको पार भ्यालुमा लगाइरहेको हो कि त्यो चाहिँ। त्यसैले पार भ्यालु भनेको जहिले पनि 100 हुन्छ है। हामीले पहिला पहिला अकाउन्ट सकाउन्ट हामीले तपाईँहरूले के के पढ्नु पर्थ्यो त्यसमा सबैमा पनि पार भ्यालु पढ्नु पर्थ्यो होइन। त्यसमा जता पनि 100 हुन्थ्यो र पार भ्यालुलाई अर्को नामले फेस भ्यालु भनेर पनि चिन्छ। सेम कुरा हो, नाम मात्रै यताउता हो। ल अब के बुझ्नुभयो भने सपोज तपाईँसँग 100 किता एएनएलबी छ भने तपाईँसँग 100 किताकोमा 100 इन्टु 100 हुने भयो होइन। किनभने पर किताको पार भ्यालु त कति छ त? पार भ्यालु भनेको जहिले पनि 100 हुने भयो है। नेप्सेको केसमा अहिलेसम्म 100 छ, पछि पछि अब नयाँ नयाँ रुल आयो भने छुट्टै हुन्छ होला होइन, तर अहिलेसम्म चाहिँ 100 छ। जस्तै कि रिलायन्स स्पिनिङ मिलको पनि अब तपाईँले 840 को बुक भ्यालुमा चाहिँ तपाईँहरूले आइपिओ भर्नु भयो होला कतिजनाले होइन, तर त्यसको पनि फेस भ्यालु अहिलेसम्म 100 हो है। एउटा स्क्याम हो त्यो, पछि गएर कारवाही पनि हुन्छ होला त्यसमा पनि। त्यसैले पार भ्यालु र फेस भ्यालु जहिले पनि 100 हुन्छ है। तपाईँले 850मा आइपिओ भर्नुभएको भए पनि त्यसमा ओभरअल 100 हो त्यसको पार भ्यालु पनि। त्यसैले जहिले पनि क्यास डिभिडेन्ड आउनु भयो चाहिँ 100मा आउँछ है। अब सपोज यसले 0.75% आयो नि होइन, त्यो भनेको 100 को 0.75% हो है, 100 को 0.75%। अब 100 को 1% भनेको कति? 1 रुपियाँ भयो होइन। अब 100 को 0.75% भनेको 0.75 पैसा भयो होइन। सपोज तपाईँसँग 1000 किता छ भने 0.75 into 1000 is equal to तपाईँको टोटल क्यास डिभिडेन्ड हुने भयो क्या। एकदमै सजिलै छ यो पनि, त्यस्तो गाह्रो छैन, बुझ्नुभयो होला। पार भ्यालुमा लाग्छ होइन, तपाईँसँग कति किता छ त्यो किताको भ्यालु, एउटाको भ्यालु 100 रुपिसमा उनले गन्छ, अनि पछि त्यसको चाहिँ उता क्यास डिभिडेन्ड आउने हो है। अब कुनै सस्तो स्टक छ अरे होइन, जस्तो कि एक्जाम्पलको लागि अब अप्परहरूले त दिँदैन, तर पनि एउटा एक्जाम्पल मात्रै। अब अप्पर भन्ने एउटा स्टक छ, यसको 200 रुपियाँ मात्र छ अरे होइन। अब यसले चाहिँ क्यास डिभिडेन्ड दियो भने तपाईँलाई फाइदा हुन्छ है। जस्तै कि एएनएलबीको तपाईँको के प्राइस चाहिँ 6000मा देख्नुभयो नि भर्खर है। जस्तै कि यहाँ मल्टी चार्टै गरेर देखाउँ, एएनएलबीको तपाईँले प्राइस चाहिँ 6000 छ होइन। अब सपोज कुनै सस्तो कम्पनी है, जस्तै कि अब एकदम हाइड्रो पावरहरूले चाहिँ दिँदैनन् है, हाइड्रो पावरहरूले चाहिँ क्यास डिभिडेन्ड दिँदैनन्, तपाईँहरूले जस्तो एक्जाम्पलको लागि मात्रै भनेको यो।
एएमएलबीले अब तपाईँको क्यास डिभिडेन्ड दियो अरे, तर अर्को कुनै सस्तो कम्पनी जसको प्राइस होइन अब 200 नै नभने 400 500 मा चलिरहेछ भने उसले क्यास डिभिडेन्ड दिँदाखेरि चाहिँ त्यो क्यास डिभिडेन्ड खाने चाहिँ बेटर हो है। किन भन्दाखेरि त्यसको प्राइस, ट्रेडिङ प्राइस लो हुँदाखेरि तपाईँले धेरै किता किन्न पाउँछ र धेरै किता किन्न पाउँछ, किताको भ्यालु नै तपाईँको 100मा गर्ने भएकोले त्यस्तो केसहरूमा चाहिँ क्यास डिभिडेन्ड तपाईँले लिनुभएको धेरै बेटर। तर यस्तो केस होइन जुन यो एकदमै महँगो हुन्छ नि, तपाईँले अब एक किता किन्नलाई 6000 तिर्नु पऱ्यो भने 10 किता किन्नलाई तपाईँलाई 60,000 तिर्नु पऱ्यो होइन मिनिमम होइन। अनि त्यसरी 100 किता किन्नलाई त तपाईँले 6 लाख तिर्नुपर्ने हुन्छ। त्यो अब 6 लाखको तपाईँले 0.75% क्यास डिभिडेन्ड आउँदाखेरि अब त्यसमा कति हुन्छ, अब एकदमै थोरै रुपिस भयो नि, त्यो त 1000 रुपियाँ पनि आउँदैन तपाईँलाई। त्यसैले यस्तो महँगो महँगो सेयरको क्यास डिभिडेन्ड आएर त्यस्तो केही राम्रो हुनेवाला छैन है। कि तपाईँसँग लाखौँ किता आउनु सक्नु पऱ्यो, लाखौँ किता छ भने त हो ल तपाईँको 1% मात्रै क्यास डिभिडेन्ड आउने धेरै पर्सेन्ट आउँछ होइन। र जहिले पनि तपाईँको एकदमै यो सानो सानो क्यास डिभिडेन्ड दिने मात्रै पनि होइन, कुनै कुनै कम्पनी यस्तो हुन्छ कि तपाईँको 15% 20%को क्यास डिभिडेन्ड दिने कम्पनीहरू पनि हुन्छ। त्यो अब तपाईँले आफै रिसर्च गर्नुपर्ने हुन्छ है, मलाई पनि ठ्याक्कै याद छैन जस्ट, तर दिने चाहिँ दिइरहेको चाहिँ हुन्छ। तपाईँको एकदमै रेयर हो होइन, वर्षमा एउटा दुइटा कम्पनीले चाहिँ त्यसरी दिइरहेको हुन्छ, तर दिन चाहिँ दिइरहेको हुन्छ। त्यस्तो दिँदाखेरि चाहिँ तपाईँले क्यास डिभिडेन्ड खाने पनि बेटर हो है, किनभने चाहिँ अब तपाईँको 0.75% आउँदाखेरि पो थोरै आउनुभयो त होइन, 100को पनि 1 रुपियाँ पनि आउनु भएन नि त। र 25 आउँदाखेरि त तपाईँसँग धेरै किता खायो भने त एकदमै धेरै राम्रै पैसा आउनु भयो नि त। अनि यो पैसा आउने चाहिँ जस्तै कि तपाईँको क्यास डिभिडेन्ड अनि के भन्छ बोनस सेयर भनेको चाहिँ किता तपाईँको डिम्याट अकाउन्टमा आउँछ, तर यो तपाईँको डिम्याट अकाउन्ट भन्दा तपाईँको कोल्याट्रल ब्रोकरमा जाने भन्दा पनि सिधै तपाईँको ब्याङ्कमै आउँछ, सिधै तपाईँको ब्याङ्कमा नै पैसा आउँछ यसमा चाहिँ। ल क्यास डिभिडेन्ड पनि बुझ्नुभयो होला, बोनस सेयर पनि बुझ्नुभयो होला है। सजिलो छ दुइटै, त्यस्तो कन्फ्युज हुनुपर्ने कुरा केही छैन। मान्छेहरू अलिकति झुकिन्छ यो राइट सेयरमा चाहिँ झुकिन्छ है, किनभने चाहिँ यसमा चाहिँ पर्सेन्टेजमा आउँदैन। हामीले हिजो सिकेको थियो नि, हामीले हिजो सिक्दाखेरि के सिकेको थियो भन्दाखेरि 1:1 को हाम्रो स्टप लसहरू हुन्छ, 1:3 को रिस्क रिवार्डहरू हुन्छ होइन। 1:3 को रिस्क रिवार्डहरू भयो भने त्यसरी किन्न सक्छ भनेर त्यो सिकेको। त्यसरी चाहिँ हाम्रो राइट सेयर चाहिँ आउने हुन्छ। जस्तै कि अब राइट सेयर दिने कम्पनी एउटा अपरै छ होला है, जतासम्म लाग्छ अप्पर। ल जस्तै कि यता देख्न सक्नुहुन्छ, यो वर्ष केही दिएको छैन, राइटै दिएको छैन होइन, तर अघिल्लो वर्ष त 1:1 को हाम्रो अप्परले राइट सेयर दिएको थियो। अब 1:1 भनेको के हो त है, 1:1 भनेको के हो? 1:1 भनेको सपोज तपाईँसँग 100 किता अप्परको छ अरे होइन, 100 किता अप्परको छ भने तपाईँले अर्को 100 किता चाहिँ एप्लाई गर्नु पाउनुभयो कि अप्परको, किनभने त्यो 1:1 को आयो है। अब तपाईँको सपोज इक्जाम्पलको लागि 1:2 को आएको छ भने तपाईँहरूले 200 किता पाउनुभयो, एप्लाई गर्नु पाउनुभयो होइन। अब यो पनि एप्लाई गर्दाखेरि पनि हामीले पार भ्यालुमा नै एप्लाई गर्ने हो है, 1:1। अब सपोज 1:2 को आएको छ भने 1 अगाडिको भ्यालु आफूसँग भएको किता, पछाडिको भ्यालु हामीलाई रिटर्न आउने किता हो है। यो चाहिँ अगाडिको भ्यालु भने आफ्नो किता, पछाडिको भ्यालु भनेको चाहिँ हामीलाई आउने किता। अब सपोज यसले 1:0.5 दिन्छ, जसरी ऱ्यान्डम नै दिएर हुन्छ, 1:0.75 पनि दिएर हुन्छ, 1:2 पनि दिने केसहरू छ है। 1:2 मा त एकदमै राम्रो भइहाल्यो। 1 is to suppose 0.5 दिएको छ भने अब कस्तो हुन्छ, तपाईँले 100 किता छ भने तपाईँसँग टोटल किता चाहिँ युनिट है होइन 100 छ भने तपाईँले कति एप्लाई गर्नु पाउनुभयो, 50 युनिट्स एप्लाई गर्नु पाउनुभयो होइन। त्यसै गरी तपाईँको 1:2 भयो भने अब तपाईँले आफै पनि बुझ्नु भइसक्यो, 1:2 भयो भने तपाईँको 100 किता खाने 200 किता एप्लाई गर्नु पाउनुभयो होइन। अब क्यास डिभिडेन्डमा तपाईँले एक्स्ट्रा पैसा पठाउनु पर्दैन मार्केटमा होइन, एक्स्ट्रा पैसा दिनै पर्दैन। बोनस सेयरमा पनि एक्स्ट्रा पैसा दिनै पर्दैन, तर राइट सेयरमा चाहिँ एक्स्ट्रा पैसा दिनुपर्छ है। त्यो कसरी दिने भन्दाखेरि पर किताको 100 रुपिज हुन्छ है। अब सपोज तपाईँसँग एज अप्पर छ अरे होइन, त्यो बेला अप्पर थियो अरे, एक वर्ष अगाडि अप्पर थियो अरे, त्यसले राइट सेयर दियो अरे, तपाईँसँग 1000 किता छ भने तपाईँले अर्को 1000 किता एप्लाई गर्न पाउँछ, तर पर किताको भ्यालु 100मा। सो तपाईँले 1000 इन्टु 100 गर्दाखेरि कति 1 लाख हुन्छ होला जस्तो लाग्छ होइन। 1 लाख रुपिस त छुट्याउनु पर्यो होइन। तर क्यास डिभिडेन्ड अथवा क्यास तपाईँको बोनस सेयरहरू पाउँदाखेरि तपाईँले 1 रुपियाँ पनि हात दिनुपर्ने हुँदैन, जस्ट तपाईँले होल्ड गरेर राख्नुभयो भने त्यो तपाईँको खातामा आउँछ है। अनि पछि यो कसरी आउँछ, कहिले आउँछ भनेर थाहा पाउनलाई चाहिँ तपाईँले न्युजै हेर्नुपर्ने हुन्छ। जस्तो कि मेरो लगानीमा गएर न्युज हेर्नु भए नै हुन्छ होइन, र त्यो अरू अरू वेबसाइटहरू टन्नै छ, हाम्रो कतिवटा फेसबुक पेजहरू, इन्स्टा पेजहरू, तिनीहरूले पनि धेरै नै अपडेटहरू गराइरहेको हुन्छ। हामीले चाहिँ गराउँदैन, हामीसँग त्यो टाइमै नपुगेर पनि हो। सो यता न्युजभित्र गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, अनाउन्समेन्टभित्र गएर पनि हेर्नु, यहाँतिर सबै एजिएमहरू होइन, राइट सेयर, बोनस सेयरहरूको त्यसको बारे पनि सबै अनाउन्समेन्टहरू यता नै आउँछ। तपाईँहरूले न्युजमा चाहिँ अपडेट हुनुपर्छ। र तपाईँसँग सपोज कुनै कम्पनीको स्टक छ अरे, त्यसको राइट सेयर, जस्तै कि अहिले युएनएलबीको आइरहेको छ है हाम्रो राइट सेयरमा चाहिँ, सबै तपाईँसँग कुनै कम्पनीको छ अरे किता होइन, जस्तो अपरै छ अरे तपाईँको, अपरले नयाँ राइट सेयर डिक्लेयर गरेर अनि उनीहरूले डेट तोक्छ, जस्तै कि हामीलाई आइपिओ भर्दाखेरि डेट तोक्छ नि, 7 गतेदेखि 9 गतेसम्म भर्ने समय गरेर। अहिले पनि एउटा आइपिओ आइरहेको छ, त्यस्तै गरिकन आज माथि ओपन भएको, अब कति 4-5 दिन ओपन हुन्छ होला, त्यो बन्द हुन्छ। राइट सेयर पनि सेम त्यस्तै हुन्छ है, अहिले आउँछ, 4-5 दिन ओपन हुन्छ अनि त्यो बन्द हुन्छ। त्यो 4-5 दिनभित्रमा तपाईँले राइट सेयर भर्नु भएन, तपाईँको डिम्याट अकाउन्टमा किता छ भने तपाईँ ठुलो लसमा हुन्छ, तपाईँले भर्नु भएन भने। त्यसैले एकदमै इम्पोर्टेन्ट है, हाइड्रो लङ टर्म होल्ड गर्ने भन्ने सोच्नुहुन्छ तर राइट सेयरहरू हेर्न सकेन भने लङ टर्ममा होल्ड गरेर लस खान्छ। त्यसैले लङ टर्ममा तपाईँहरूले धेरै मार्केट हेर्न सक्नु हुँदैन भने राइट सेयर दिने कम्पनी भन्दा नि बोनस सेयर र क्यास डिभिडेन्ड दिने कम्पनीहरू चाहिँ बेटर चाहिँ हुन्छ। अनि पछि तपाईँको राइट सेयर दिँदाखेरि पनि एडजस्ट हुन्छ है, जस्तै कि अप्परको तपाईँले देखाइहाल्छु, अप्परकै अब अप्परको तपाईँले अनएडजस्टेडमा हेर्नुभयो भने होइन, यो देख्नुभएको छ नि, यहाँ यत्रो ठुलो फल आएको छ नि होइन, यो फल होइन होइन, जस्ट तपाईँको राइट सेयर आएको है, 1:1 को राइट सेयर आउँदाखेरि तपाईँको प्राइस त झन्डै झन्डै 50%को घट्नु पर्ने, तर 50%को नघटेको 28% मात्रै घटेको। त्यसैले राइट सेयर भन्दाखेरि प्रफिट चाहिँ प्रफिटै हुन्छ है, तपाईँको नराम्रो होइन, राम्रै हो। तर राइट सेयर पनि कस्तो ठाउँमा भर्नुपर्छ भनेर त्यो पनि हुन्छ है, एकदमै इम्पोर्टेन्ट हो त्यो पनि। बटमको प्राइसमा राइट सेयर भर्यो भने एकदमै राम्रो, टपको प्राइसमा राइट सेयर भर्दा फेरि डरलाग्दो हुन्छ है। सपोज अब अप्परलाई यहाँको माथिको प्राइसमा राइट सेयर आएर भर्यो भने राम्रो हुन्छ त? हुँदैन नि। जस्तै कि आजकल राधीहरू तपाईँको 800 900 को प्राइसमा छ, उनीहरूले राइट सेयर निकाल्ने भनिरहेछ। एनआरएन तपाईँको 2000 समथिङ समथिङको प्राइसमा छ, हल्लामा के आइरह मार्केटमा राइट सेयर निकाल्ने भनिरह। अब त्यस्तो कम्पनीको राइट सेयर भरेर के अर्थ हुन्छ त? केही अर्थ हुँदैन है। बटमको प्राइसमा पायो भने राइट सेयर भर्ने हो, टपको प्राइसमा राइट सेयर आयो भने त्यो न्युजमा पम्प हुन्छ मार्केट, त्यो पम्पमा निक्लिदिने हो है। एकदमै इम्पोर्टेन्ट हो है, जहिले पनि राइट सेयर भर्ने राम्रो होइन, तर राइट सेयर भरेर पनि लङ टर्ममा एकदमै राम्रो नाफा खान्छ है। मैले 3 लाखबाट 9 लाख बनाएको थिएँ राइट सेयर दुईपल्ट भरेर मात्रै, केही नगरिकन होल्ड गर्दै मैले 2 वर्ष त्यो 3 लाखमा किन्दै एउटा सेयर, अनि त्यसको राइट सेयर खाइदिएँ ड्याङ ड्याङ 2 वर्ष राइट सेयर खाएँ, अनि पछि मेरो त्यो 3 लाख ओभरअल मलाई रिटर्नमा आउँदाखेरि प्रफिट मात्रै नै 9 लाख आएको थियो है, मेरो इन्भेस्टमेन्ट छोडेर नै। त्यसैले त्यस्तो पावर चाहिँ हुन्छ। कुन स्टकमा भन्दाखेरि एचपिपिएलमा चाहिँ पाएको हो है मैले। त्यसरी चाहिँ एचपिपिएलमा मैले बटमको बियर मार्केटमा किन्दै बस्थेँ, मजाले राइट खाँदै यो जोनमा किन्दै बस्थेँ, अनि पछि यहाँतिर माथि आएर बेचिदिएको। पछि बुल मार्केटमा राइट सेयरहरू खाएर, सपोज मसँग 1000 किता थियो भने मैले यसबाट 3000 समथिङ किता त राइट सेयर मात्रै खाएर बनाएको थिएँ। त्यसैले राइट सेयरको बटम प्राइसमा पायो भने चाहिँ तपाईँले मजाले किन्न सक्नुहुन्छ, टप प्राइसमा नकिन्ने है राइट सेयर। जस्तै बुल मार्केटमा तपाईँको राइट सेयर भरेर त्यस्तो अर्थ हुँदैन है, राम्रो चाहिँ होइन बुल मार्केटमा। तर बियर मार्केटमा राइट सेयर आउँदाखेरि तपाईँले आज भर्यो भोलि नै प्रफिट चाहिँ हुँदैन, तर आज भर्यो तपाईँको 1 वर्ष 2 वर्ष होल्ड गर्नु भने त्यो पैसा 3 गुणा 4 गुणा 5 गुणा पनि हुनसक्छ है। त्यसैले राइट सेयर एकदमै अपर्च्युनिटी पनि हो, तर बटमको प्राइसमा चाहिँ पाउनु पर्यो है। एकछिन है, सासै गयो बोलाउँदा बोलाउँदै। ल फेरि स्टार्ट गरेँ है त। अब राइट सेयरमा तपाईँले बुझ्नुभयो होला, त्यस्तो कन्फ्युजन चाहिँ केही पनि छैन, एडजस्ट हुन्छ होइन। बोनस सेयरमा पनि एडजस्ट हुन्छ, राइट सेयरमा पनि एडजस्ट हुन्छ। तपाईँको प्राइसको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको बोनस सेयर पनि जति पर्सेन्ट डिक्लेयर गर्यो त्यति ठ्याक्कै खस्दैन, ओभरअल अलिअलि प्रफिटमा हुन्छ। जस्तै कि 10% उसले बोनस सेयर डिक्लेयर गर्यो भने 10%को डाउनफल आउँदैन है। जस्तै कि एएनएलबीमा हेर्नु भने 14%को उसले दिएको थिएन, 14.75 14.25को दिएको थियो। अब 10% मात्रै डाउनफल आयो नि, 4% त गेन भयो। राइट सेयरमा त्यस्तै 1:1 भने त 100%को डाउनफल आउनुपर्ने हो नि, तर अप्परमा के देख्यो भन्दाखेरि 30%को मात्रै डाउनफल आएको छ होइन, त्यसैले त्यो पनि प्रफिट हो। तर यदि तपाईँहरूले राइट सेयर भर्नु भएन भने तपाईँको 30% सिधै लस हो है, किनभने तपाईँको किता पनि बढेन, अनि किता नबढेपछि त पुरै लस भयो। प्राइस त एडजस्ट हुन्छ, तपाईँले भरोस् नभरोस् मार्केटमा प्राइस चाहिँ एडजस्ट हुन्छ है। अब जस्तै कि यहाँ एचपिपिएलको देखेँ, एचपिपिएलमा एउटा बाई जोन रहेछ, हेर्ने त देखेर भनिदिइहालेको, यो आउट अफ the box भएन, अलिकति टपिक भन्दा पनि माथिको भयो। तर ठ्याक्कै एचपिपिएलको भर्खर स्टक खोलेको, यहाँतिर हेर्दाखेरि ठ्याक्कै बाई जोनबाट एचपिपिएल बढिरहेको रहेछ। अनि पछि ओभरअल अब वेभ थ्योरीको बारे त भनेको छैन मैले होइन, तर वेभ थ्योरीमा चाहिँ हेर्दाखेरि यो थर्ड वेभ हो, यो फोर्थ वेभ हो, ओभरअल जान लागेको चाहिँ एउटा फिफ्थ वेभ टाइपको अथवा थर्डको पनि थर्ड जान लागेको छ। त्यसैले लङ्गर डिग्रीमा एचपिपिएल एकदमै राम्रो हुने देखेको छ, आउने दिनमा किन्नलाई चाहिँ हेर्न सक्नुहुन्छ। ल अब तपाईँले आइपिओ पनि अब थाहा भइहाल्यो। एफपिओ भने पनि त हजुरहरूले धेरै नै बुझ्नु नै भएको छ होला नि। एफपिओ भने चाहिँ के हो भन्दाखेरि हाम्रो सरले पनि फर्स्ट दिनमा भन्नुभएको छ जसलाई, तर एफपिओ पनि तपाईँले राइट सेयर जस्तै पैसा तिर्ने हो कि त्यो चाहिँ। अब तपाईँसँग पहिल्यै किताब भयो नि नभए नि कम्पनीले एउटा पुँजी जम्मा गर्नलाई पहिला धितोपत्र बोर्डमा के भन्छ हाम्रो एप्लिकेसन दिन्छ होइन, त्यो पछि उनीहरूले अप्रुभ गरेपछि चाहिँ तपाईँको कम्पनीको एफपिओ आउने हो। तर त्यसको लागि पनि कम्पनी प्रफिटहरूमा पुग्नुपर्छ, के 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 क्राइटेरिया हुन्छ, अब त्यो कम्पनीले फुलफिल गर्छ, हामीलाई मतलब भएन होइन। त्यसैले त्यस्तो आउँदाखेरि एफपिओ भर्दाखेरि पनि तपाईँको 1000 रुपियाँको आइपिओ भरे जस्तै भर्ने हो होइन। अनि पछि मार्केटमा आउँदाखेरि चाहिँ ट्रेडिङ प्राइसमै आउँछ है। त्यो चाहिँ तपाईँको आइपिओ आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 100 अथवा 300को जोनमा चाहिँ स्टार्ट हुन्छ, अनि त्यहाँबाट बढ्न थाल्छ। एफपिओ आउँदाखेरि चाहिँ मार्केटमा जुन ट्रेडिङ, जस्तो कि एचपिएलको एफपिओ आएर तपाईँले भर्यो भने यहीँ प्राइसमै पाउनुहुन्छ, यो एडजस्ट भएर तल जाने त्यस्तो चाहिँ हुँदैन एफपिओमा, एउटा डिफ्रेन्स चाहिँ त्यो छ। ल अब यो कुरामा धेरै गर्दिनँ, एकदमै बेसिक हो, धेरैजनाले थाहा पनि होला है, यता आउनुभएको थाहा नभएको हाम्रो सर म्यामहरूलाई चाहिँ अपडेट यो चाहिँ। ल अब क्यापिटल गेन ट्याक्स है, क्यापिटल गेन ट्याक्स पनि जो जसले ट्रेडिङ गरिराख्नु उहाँहरूलाई त थाहा नै होला, तर ट्रेडिङ नगर्नुभएको सर म्यामहरूलाई यो पनि फेरि है। अब क्यापिटल गेन ट्याक्स नेपालमा दुई प्रकारको छ है स्टक मार्केटमा चाहिँ। एउटा 5% लङ टर्म एनुअली भन्ने नै हुन्छ होइन, 1 इयर हो है लङ टर्म भने चाहिँ नेप्सेको लागि अहिलेसम्म चाहिँ। फ्युचरमा चेन्ज हुनसक्छ यो, जस्तो कि नयाँ सरकार आएको छ होइन, नयाँ नीतिहरू धेरै आउँदैछ र यसमा पनि चेन्ज अभियसली आउँछ नै होला है। हाम्रो एसियाको मार्केट होइन, हाम्रो एसियामै सबभन्दा सस्तो क्यापिटल गेन ट्याक्स स्टक मार्केटमा तिरिरहेको नेपालले हो है अहिलेसम्म। त्यसैले इन्क्रिजमेन्ट चाहिँ बिस्तारै बढाउँछ चाहिँ जस्तो लाग्छ, सर्भिसहरू इन्क्रिज गरेर होइन, इन्ट्राडे ट्रेडिङहरू इन्ट्रोड्युस गरेर ट्याक्सलाई चाहिँ 12%देखि 13%सम्म पनि लग्ने सक्ने चाहिँ देखेको छ फ्युचरमा। अहिलेसम्म चाहिँ सस्तोमै छ है। सर्ट टर्ममा चाहिँ कति छ भन्दाखेरि 7.5%। अब सर्ट टर्म भने कति हो, लङ टर्म भने कति हो? लङ टर्म भने चाहिँ एक वर्षभन्दा बढीको होल्डिङ है, तपाईँको 365 डेजभन्दा नि बढीको होल्डिङ गर्नुभयो भने तपाईँले 5% मात्रै ट्याक्स तिरे पुग्छ। त्यो ट्याक्स पनि कुन हो भन्दाखेरि तपाईँको टोटल इन्भेस्टमेन्टमा ट्याक्स तिर्ने होइन कि तपाईँको टोटल क्यापिटल गेनमा है। सपोज केही कुरा तपाईँले 1 लाखमा किनेको थियो अरे, त्यो 1 लाख तपाईँको 2 लाख भएर एक वर्ष होइन, एक वर्षमा, एक वर्ष, 2 वर्ष, 3 वर्ष, जति वर्षमा 2 लाख भएर त्यसमा चाहिँ तपाईँले 5%को चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ लङ टर्ममा है। अब तपाईँले सर्ट टर्म भनेको त 364 डेज है, तपाईँको 364 डेजसम्म पनि सर्ट टर्मै पर्छ। तपाईँले आज किन्यो पर्सि बेच्यो भने पनि तपाईँले 7.5% नै ट्याक्स लिन्छ र आज किन्यो तपाईँले 364 डेजसम्म होल्डिङ गर्नुभयो भने पनि तपाईँले 7.5% नै क्यापिटल गेन ट्याक्स पर्छ। अब क्यापिटल गेन ट्याक्स भनेको आफ्नो गेनमा पर्छ होइन। जस्तो कि अब तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्यो, त्यसमा 50,000 कमाउनु भयो भने त्यो 50,000को चाहिँ 1,50,000 तपाईँको टोटल क्यापिटल भयो। त्यो क्यापिटलमा पनि तपाईँको टोटल प्रफिटमा मात्रै क्यापिटल गेन ट्याक्स लाग्ने हो। सो तपाईँको टोटल प्रफिट भनेको चाहिँ 50K हुनु भयो होइन, 50,000 हुनुभयो। 50,000मा चाहिँ तपाईँको 7.5% सर्ट टर्ममा, लङ टर्ममा चाहिँ 5% ट्याक्स लाग्ने भयो। यति नै हो है, त्यस्तो कम्प्लिकेटेड त्योभन्दा बढी चाहिँ के पनि छैन। अनि अर्को भनेको हाम्रो ब्रोकर कमिसन, ब्रोकर चार्जहरू हुन्छ होइन, त्यो एकदमै मिनिमलै हुन्छ तपाईँको होइन, त्यस्तो धेरै हुँदैन। अब त्यो कति दिन्छ त्यो हरेक तपाईँको ट्रान्जेक्सनमा डिफ्रेन्स हुन्छ, तपाईँको ट्रान्जेक्सन अमाउन्टमा पनि डिपेन्ड हुन्छ। अब त्यो थाहा पाउनलाई चाहिँ तपाईँले एक्ज्याक्ट भन्दा नि ब्रोकरसँग आफ्नो स्टेटमेन्टहरू माग्ने, त्यसमा चाहिँ उनीहरूले सबै लेखेर दिएको हुन्छ है। तपाईँको ब्रोकर कमिसन यति यति लिएछ, 200-300 एभरेजमा लिन्छ। तपाईँले अब 200, 300, 400 किताहरू किन्नुहुन्छ भने चाहिँ, नत्र एकदमै थोरै किता नि तपाईँले 10 किता 20 किता मात्रै किन्नुहुन्छ भने तपाईँलाई 50 रुपियाँ त्यस्तो परेर जान्छ ब्रोकर कमिसन। त्यो तपाईँको कति किता छ त्यसमा पनि डिपेन्ड हुन्छ होइन। तर 200 500 भन्दा नि त्यो एकदमै धेरै धेरै ब्रोकर कमिसन चाहिँ लिँदैन है, त्यो जस्ट एकदमै मिनिमलै हुन्छ, जस्तो कि तपाईँको ट्याक्स जस्तै ठुल्ठुलो चाहिँ हुँदैन। ल तपाईँले तिर्नुपर्ने भनेको यति नै कुरा हो है। अब राइट सेयर डिभिडेन्डमा मलाई एउटा याद आइहाल्यो, त्यो भनिदिइहाल्छु है। सपोज कुनै कम्पनीको राइट सेयर आएको छ अरे, उसको ल आजको दिनमा एन्ड हो भनेछ, मैले आजको दिनसम्म होल्ड गरेँ भने आजको दिन मात्रै किनेँ भने पनि मैले पाउँछ है, त्यो मैले भर्न पनि पाउँछ राइट सेयरको, अनि पछि बोनस सेयर पनि मैले आजको दिनमै भर्न पाउँछ। र तपाईँले अब सपोज आजको दिनमा आउँदैछ अरे, मैले आजको 255मा सेल गरेँ भने म त्यो इलिजिबल हुँदैन, त्यो बोनसको लागि पनि म इलिजिबल हुँदैन, राइट सेयरको लागि पनि इलिजिबल हुँदैन। जस्ट मैले बेच्दिएँ होइन, राइट सेयर खाएन म बेच्दिएँ भनेर त्यसरी चाहिँ बेच्न पाउनुहुन्छ। म्याक्सिमम् मान्छेहरूले त्यस्तै गर्छ है, जस्तै कि राइट सेयर खानेलाई किन्दैन होइन, राइट सेयर तपाईँले भर्नेलाई किन्दैन। एउटा राइट सेयरको न्युजमा एउटा पम्प आउँछ नेप्सेमा होइन, पम्प नेप्सेमा भन्दा पनि त्यो स्टकमा चाहिँ पम्प आउँछ, त्यो स्टकको पम्प खानेलाई चाहिँ नर्मली किनिरहेको हुन्छ, अनि त्यहाँबाट प्रफिट भएपछि निक्लिदिन्छ। म पनि नर्मली त्यही गर्छु, बेयर मार्केटमा पाएँ भने मात्रै किन्ने हो, यस्तो बुल मार्केटमा चाहिँ किनेर बस्दिनँ म।
किनभने त्यो किता आउनलाई 2-3 महिना 4 महिना पनि लगाइदिन्छ कि, तपाईँको राइट सेयरको बोनस सेयरको किता आउनलाई 2-3 महिना 4 महिना पनि लगाइदिन्छ। र सपोज तपाईँले कुनै कम्पनीको एबिसी भन्ने कम्पनीको राइट सेयर भरेको थियो अरे होइन, अब 1 महिना भयो अरे, तपाईँले त्यो बेचे पनि तपाईँलाई राइट सेयर चाहिँ आउँछ है, राइट सेयर चाहिँ आउँछ, बोनस सेयर पनि आउँछ। तपाईँसँग खातामै नभए पनि तपाईँको डिम्याट अकाउन्टमा तपाईँले पाउने त्यहाँ एन्ट्री भइसकेको हुन्छ, त्यहाँबाट सिधै तपाईँकोमा आउँछ। ल, यो पनि जस्ट सजिलै नर्मल कुरा हो है, तपाईँहरूलाई नलेज छैन भने मात्रै भनिदिएको, मार्केटमा लगाएपछि जसले पनि थाहा पाउने कुराहरू चाहिँ आज भनिरहेको। ल, अर्को भनेको कम्पाउन्डिङ है। कम्पाउन्डिङ भने के हो? तपाईँहरूलाई एसआइपी त सबैले नै थाहा होला है, एसआइपी सबैले थाहा होला। अनि अर्को भनेको हाम्रो यो इन्सुरेन्सहरू त सबैले नै थाहा होला, एसआइपी थाहा नभएको साथीहरूले पनि इन्सुरेन्स त स्योरै थाहा होला। अब इन्सुरेन्सहरूको स्किमहरू के हुन्छ, अब पर मन्थ तपाईँले सपोज 2000, 3000, 5000 तिर्ने, तपाईँको 20 वर्षमा पैसा डबल भन्छ नि होइन, त्यही नै हो है। एउटा कम्पाउन्डिङ भनेको त्यही नै हो। तपाईँको जस्ट पर मन्थ अलिअलि गर्दै पैसाहरू हालिराख्ने होइन, पर मन्थ पनि हाल्नु भने तपाईँले 2 मन्थ्समा एकपल्ट हाले नि भयो, 3 मन्थ्समा एकपल्ट हाले नि भयो, मन्थमा दुईपल्ट हाले नि भयो, तपाईँको कति क्यापेसिटी छ त्यो अनुसार गर्ने हो होइन। एसआइपीको कन्सेप्ट पनि सेम त्यही नै हो है। अनि त्यहाँबाट हामीलाई रिटर्न दिन्छ होइन, त्यही रिटर्न चाहिँ हाम्रो कम्पाउन्ड भएर बढ्ने हो। अनि यसमा एउटा एकदमै बुझ्नुपर्ने कुरा भनेको इन्फ्लेसन हो है। अब धेरैजनाले थाहा होला है इन्फ्लेसन भने पनि। अब इन्फ्लेसन भन्ने थाहा पाउनलाई त स्टक मार्केटमा पनि लाग्नु पर्दैन, हाम्रो डे टु डे लाइफमै लागिरहेको हुन्छ इन्फ्लेसन होइन। अब इन्फ्लेसन भन्ने के हुन्छ थाहा नभएको साथीहरूलाई एउटा सर्टमा भनिदिइहालेँ त। इन्फ्लेसन भन्ने के हो भन्दाखेरि चाहिँ जस्तो कि केही कुराको तपाईँले ब्याजमा हाल्नुभयो अरे, ब्याङ्कमा तपाईँले एफडीमा 3%को रिटर्नमा हाल्नुभयो नि, त्यो 3%को इन्ट्रेस्ट रिटर्न आए जस्तै तपाईँको इन्फ्लेसन चाहिँ घटिरहेको हुन्छ कि। सो नेपालको इन्फ्लेसन रेट 3-4% कति होला है, मलाई एक्ज्याक्ट त थाहा भएन। अस्तिको टाइममा चाहिँ, अस्ति एकदमै ठुलो टाइममा चाहिँ 7%सम्म पनि पुगेको थियो। अहिले चाहिँ अलिकति घटी नै होला इन्फ्लेसन रेट। त्यो भनेको चाहिँ तपाईँको बढ्ने के, सबै कुरा महँगाई बढ्ने र तपाईँको क्यापिटलको पैसा घट्ने। सपोज अहिलेको 100 रुपियाँ आउने वर्षको 100 रुपियाँ हुँदैन कि, आउने वर्षमा त्यो 97 रुपिसमा कन्भर्ट भइसकेको हुन्छ। त्यो कसरी हुन्छ भन्दाखेरि इन्फ्लेसनले गर्दा, किनभने सबै महँगो हुने भयो नि त। तपाईँको पैसा त जस्तोको त्यस्तै, सपोज तपाईँले कति हजार रुपियाँ घरमा हालेर भने त त्यो त पैसाको जस्तोको त्यस्तै भइरहन्छ, तर सामानहरू त सबै महँगो भइरहेको हुन्छ होइन। त्यसैले इन्फ्लेसन बढे चाहिँ तपाईँको ओभरअल पैसा घटिरहेको हुन्छ है। अनि तपाईँले के इन्सुरेन्समा के सुन्नुहुन्छ, हामीले अहिले भर्यो, अब अहिले 5 लाख होइन, महिनाको 5-5 हजार हाल्दै 20 वर्षसम्म 5 लाख हाल्यो, अनि पछि हामीलाई रिटर्नमा आउँदाखेरि चाहिँ 10 लाख दिन्छ, 15 लाख दिन्छ भनेको छ नि होइन। तर त्यो तपाईँले हेर्दाखेरि क्यापिटल त तपाईँको बढे जस्तो लाग्छ होइन, तर 10-15 वर्षपछि तपाईँको 5 लाख त्यो 2 लाख भन्दा नि कम भइसकेको हुन्छ कि। 5 लाखको तपाईँ 10 लाखै पुग्यो नि, इन्फ्लेसन रेटले गर्दाखेरि चाहिँ तपाईँको त्यसको पर्चेसिङ पावरै घटिसकेको हुन्छ। त्यसैले त्यस्तो स्किममा नपर्दै राम्रो देखिन्छ है। र आजकलको मान्छेहरूले के गर्छ भन्दाखेरि अब जस्तो कि इन्सुरेन्सको सर्भिस लिँदाखेरि त्यो इन्सुरेन्स गरेको राम्रो है, त्यो उनीहरूले लाइफ इन्सुरेन्स तपाईँको अर्को अर्को के इन्सुरेन्स गर्नुभयो होइन, त्यो सर्भिस लिँदाखेरि उनीहरूले त्यो कभर गरिदिने त्यो सबै राम्रो हो होइन। तर त्यो तपाईँको पैसा जुन बढ्छ भन्ने आशाहरूले तपाईँले गर्नुहुन्छ नि इन्सुरेन्सहरू, त्यो चाहिँ एउटा स्क्यामै हो है। साँच्चै भन्यो भने त स्क्यामै हो। तपाईँको जति रिटर्न आउनुपर्ने होइन, इन्फ्लेसन रेट भन्दा नि कम चाहिँ उनीहरूले रिटर्न दिइरहेको हुन्छ। तपाईँको पैसा बढ्ने चाहिँ होइन, तपाईँको 5 लाख 5 लाखै भएर बस्ने हो त्यो भनेको। तपाईँले 5 लाखको 15 लाख तपाईँले रिटर्न दिए पनि त्यो 5 लाखको 5 लाख भएर जस्ट इन्फ्लेसन रेट बढेर चाहिँ त्यो भएको है। जस्तै कि अब तपाईँले पहिलाको होइन 2-3 वर्ष अगाडिको 1000 रुपियाँले के के किन्न पाउँथ्यो, आजकल त्यो कुरा 2000ले पनि किन्न पाउँदैन नि त, किनभने सबै सामान महँगो भइसक्यो, तपाईँको पावरै घटिसक्यो। त्यही नै हो इन्फ्लेसन भने। अब कम्पाउन्डिङबाट चाहिँ हामीले इन्फ्लेसनलाई चाहिँ जित्छ क्या। जस्तै कि तपाईँको घटिरहेको प्राइस भन्दा नि तपाईँको सपोज अब तपाईँले 5 लाख इन्भेस्ट गर्यो, त्यसलाई 10 लाख रिटर्न आउने भन्दा नि तपाईँले कम्पाउन्डिङमा चाहिँ त्यो रेट अफ इन्फ्लेसनको रेट भन्दा नि बढीको रेट चाहिँ तपाईँलाई रिटर्न आउँछ है। ल, अब यो थ्योरिटिकल कुरा त सक्यो, अब प्र्याक्टिकली नै कसरी हुन्छ देखाउँछु। मैले यहाँ पहिला नै रेडी गरेर राखेको छु अस्ति नै होइन। अब यो एक्ज्याक्ट चाहिँ छैन, जस्ट तपाईँहरूलाई कन्सेप्ट बुझाउनलाई चाहिँ मैले रेडी गरेर राखेको हो है। फर्स्टमा कपी पेस्ट गरिहाल्छु यता एकछिन है। अब यो चाहिँ मैले के को इक्जाम्पल दिइरहेको छु भन्दाखेरि एचडिएल भन्ने कम्पनीको इक्जाम्पल दिइरहेको छु है। यो कम्पनी एकदमै राम्रो छ है, कम्पाउन्ड गर्नलाई बेस्ट कम्पनी एउटा यो पनि हो होइन, त्यसैले मैले यो तपाईँहरूलाई देखाइहालेको। प्लस म आफै पनि कम्पाउन्ड गरेर बसिरहेको छु यसमा है, यो जोनदेखि कम्पाउन्ड गरेर बसिरहेको छु, राम्रै भइरहेको बोनस सोनस खाएर होइन। अब कम्पाउन्ड कसरी गर्ने के हो कम्पाउन्ड चाहिँ अब जाउँ ल, यहाँ पेस्ट गरेँ मैले फर्स्टमा है। ल अब यो के हो त होइन, फर्स्टमा के भइरहेको त, सपोज कम्पाउन्डिङ भनेको तपाईँले के भनेको थियो, एभ्री मन्थ 5-5 थाउजन्ड, 2-2 थाउजन्ड, 3-3 थाउजन्ड जति तपाईँको क्यापेसिटी छ त्यो अनुसार छिराउने होइन। तपाईँको एकदमै ठुलो इन्भेस्टर हो भने पनि यो गर्दा राम्रै हो है। तपाईँको छोराको नाम, छोरीको नाम अथवा तपाईँको जसैको पनि नाममा गरिदिनु पनि हुन सक्नुभयो होइन। अथवा तपाईँसँग सानो सानो पैसा छ, मसँग धेरै पैसा छैन, मसँग 1 लाख त्यस्तो मात्रै छ, अथवा म एउटा स्टुडेन्ट हो, म धेरै पैसा कमाउन सक्दिनँ अहिले नै होइन, जस्ट मसँग अलिअलि गरेर सानोतिनो काम गरेर महिनाको 5,000को सेभिङ हुन्छ भनेर तपाईँले स्टक मार्केटमा ट्रेड गर्ने भन्दा कम्पाउन्ड गर्दाखेरि चाहिँ बढी कमाउनु हुन्छ र ठुलो पुँजी पनि बनाउन सजिलो हुन्छ यसबाट है। ल अब सपोज मैले एसडिएल भन्ने कम्पनीलाई एभ्री मन्थ 5,000 चाहिँ डिप्लोय गरेँ, यो कम्पनीको किने एभ्री मन्थ है। अब एक्ज्याक्ट छैन है, यो हिसाब एक्ज्याक्ट छैन, जस्ट एक्जाम्पल मात्रै हो। झन्डै झन्डै चाहिँ नजिक नजिक त्यस्तो त्यस्तै नै हुन जान्छ, तर एकदमै एक्ज्याक्ट चाहिँ छैन। ल यो भनेको यो 5,000 5,000 देखिरहेको चाहिँ मैले डिप्लोय गरेको क्यास, एभ्री मन्थको क्यास हो है। अनि अब 2020देखि 2077 भनेको यो इङ्ग्लिस डेट भयो, यो चाहिँ नेपाली डेट भयो होइन। अब यो 2020मा कता छ प्राइस भनेर हेर्दाखेरि 2020 त यता छ होइन, हाम्रो यो जोनमा प्राइस छ। सो पर किताको एभरेज प्राइस 2020मा एसडिएलमा हाम्रो कति थियो, 150को प्राइस चाहिँ, यो चाहिँ एभरेज प्राइस हो, यो फर्स्टको चाहिँ एभरेज प्राइस हो। 150 किता चाहिँ हाम्रो एभरेज प्राइस थियो भनेपछि है। अब 150 किताबाट हामीले 150 पर कितामा एभ्री मन्थ 5-5 थाउजन्ड छिरायो भने त हामीसँग ओभरअल इयरलीमा त 4,400 किता हुन्छ है। तपाईँले हिसाब पनि गर्न सक्नुहुन्छ, 5,000 डिभाइडेड बाई 150 इन्टु 12 गऱ्यो भने ओभरअल तपाईँको 400को वरिपरि चाहिँ पुग्न जान्छ। र एसडिएलले तपाईँको बोनस सेयर कति दिएको छ त है, एउटा टाइप क्लिक गरेँ, अर्कै क्लिक भयो। ल एसडिएल गयो, यता गयो, म डिभिडेन्डमा गएँ। यतातिर हेर्नुभयो भने तपाईँले यसले बोनस सेयर र क्यास डिभिडेन्ड मात्रै दिएको छ, राइट सेयर कहिले दिँदैन पनि र दिनेवाला पनि छैन है। ल एसडिएलले के छ हाम्रो 276 टु 77को इयरको हेरेको, त्यो बेला के दिएको थियो भने 50%को हाम्रो बोनस सेयर दिएछु। म अहिले क्यास डिभिडेन्डको त हिसाब पनि गर्दिनँ है, जस्ट बोनस सेयरको मात्रै हिसाब गरेर तपाईँहरूलाई देखाउन लाग्यो। तपाईँले 50%को त उनले बोनस सेयर दिएको छ होइन। सो तपाईँको ओभरअल 400 टोटल इन्भेस्टमेन्ट किता छ भने त्यसमा 50% बोनस सेयर पाउनुभयो भने तपाईँले 200 किता त बोनस सेयर पाउनुभयो, अनि 400 प्लस 200 गर्दाखेरि 600 तपाईँको टोटल युनिट्स अफ सेयर भयो त्यो वर्षमा है। तपाईँले 150को एभरेज भ्यालुमा किन्नुभयो, एभ्री मन्थ 5,000 डिप्लोय गर्नुभयो, तपाईँले 400 किता पाउनुभयो, त्यसको 50% बोनस सेयर पाउनुभयो, त्यो एड गर्दाखेरि 600 तपाईँको टोटल युनिट चाहिँ किता भयो। र अब अर्को वर्ष आयो, अब अर्को वर्षमा यो एसडिएल भन्ने कम्पनीको 150 एभरेज प्राइसबाट 600 रुपिसको चाहिँ एभरेज प्राइसमा पुग्यो है। तर पनि हामीले के गर्यो, 500 रुपिस चाहिँ हामीले एभ्री मन्थ 600को एभरेज प्राइसमा नै डिप्लोय गर्दै बस्यो होइन। त्यो भनेको कति भयो, तपाईँसँग पहिलाको किता 600 छ, 600 प्लस फुल इयरमा प्राइस महँगो भएर तपाईँको 120 किता मात्रै आयो है। पहिलाको वर्ष तपाईँले 5,000 इन्भेस्ट गरेर 400 किता आएको थियो, तर यो वर्ष चाहिँ तपाईँको 120 किता मात्रै आयो। तपाईँको टोटल पैसा पहिलाको किता भनेको 600, त्यो एड गर्दाखेरि 720 किता आयो। त्यो वर्ष कति बोनस दिएको रहेछ भने 75%को चाहिँ तपाईँको बोनस दिएको रहेछ त्यो बेला होइन। त्यसैले 75%को बोनस सेयर आयो। तपाईँको टोटल 720 कितामा 75%को बोनस आउँदाखेरि 540 किता भयो। त्यो दुइटा एड गर्दाखेरि चाहिँ 1260 तपाईँको टोटल युनिट्स भयो त्यो वर्षमा। त्यस्तै गरी सेम कुरा हो है, तपाईँहरूले बुझ्नु नै भइसक्यो होला यो कुराबाट। तपाईँको 5,000 छिरायो, त्यसको एभरेज प्राइस यो वर्षमा तपाईँको 1340 भयो। तपाईँले एक वर्ष 5-5 हजार छिराएर पनि 1,10,000बाट जब तपाईँले 45 किता मात्रै किन्न पाउनुभयो, पुरानो किता र 45 किता एड गर्दाखेरि 1305 किता भयो। त्यसमा फेरि 60%को बोनस सेयर दिएको छ, यही लुपमा हो, फेरि रिपिटेडली के भनिराख्ने होइन। 60% किता दिएको छ, त्यसैले तपाईँले पुरानो किता प्लस नयाँ बोनस सेयर आउँदाखेरि तपाईँको 2088 किता भयो। त्यस्तै गरेको सेम लुपमै छ यो यहीँ लुपमा। अब यो वर्ष कति बोनस दियो भन्दाखेरि 10% मात्रै बोनस दियो यसले, बिस्तारै 60%बाट 10% मात्रै बोनस दियो होइन। अब 10%को बोनस दिँदाखेरि तपाईँको बिस्तारै किताहरू बढेर 212 किताहरू तपाईँले बोनसबाट पाउनुभयो, किनेको किताहरू त्यो सबै एड गरेर अनि तपाईँको 2336 किता भयो। एक वर्षमा जब अलिकति माथि किता बढे जस्तो देख्यो होइन, तर फेरि अर्को वर्ष त प्राइस घट्यो, तपाईँको एभरेज प्राइस त घट्यो, किनभने चाहिँ मार्केट त माथि तल जाने होइन, माथि गयो नि मतलब छैन, तल गयो नि मतलब छैन कि कम्पाउन्ड गऱ्यो भने। माथि गयो भने आफ्नो प्राइस बढ्यो झन् प्रफिट भइहाल्यो होइन, तल बढ्यो भने हामीले एभरेज गर्ने प्राइसबाट हामीले झन् बढी किता पाउने भयो। त्यसैले कम्पाउन्डिङमा चाहिँ तपाईँको मार्केट माथि गएछ भने खुसी नै हो, मार्केट तल आयो भने खुसी नै हुने हो हामी। त्यसैले अब बढी किता आयो होइन, पुरानो वर्षभन्दा हामीलाई योपालि त बढी किता आयो, बोनस पनि बढी दिन थाल्यो। अब हाम्रो 23,000, 2300 किताबाट हाम्रो 2700 किता भयो है। त्यहाँबाट फेरि अर्को वर्ष चाहिँ हामीले के यो वर्ष होइन, जस्तै कि यो वर्ष भर्खर अस्ति यो मात्रै बोनस, यो चाहिँ मैले पनि खाएको छु 20%। अनि पछि यताबाट के भयो, हाम्रो यो सेम हिसाबै भयो। त्यहाँबाट ओभरअल तपाईँसँग यति किता थियो, 2786 किता थियो। अनि पछि बोनसमा चाहिँ तपाईँले 557 किता पाउनुभयो र तपाईँको टोटल इन्भेस्टेड किता भनेको 3343 भयो होइन। र अब 3343 तपाईँको टोटल इन्भेस्टमेन्ट कति भयो, एक वर्षमा तपाईँले 5-5 हजार 12 महिना हाल्दाखेरि 1,10,000 भयो। अब कति वर्ष, 1 2 3 4 5 6, 6 वर्ष चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो है। ए होइन है, मेरो हिसाबै मिस्टेक भयो, तपाईँले 5-5 हजार हाल्यो भने त 60,000 मात्रै इन्भेस्ट हुन्छ होला नि होइन। होला, 60,000 मात्रै इन्भेस्ट भयो। पर मन्थ पर इयर चाहिँ तपाईँले 60,000 इन्भेस्ट गरेर राख्नुभएको थियो। अब 60 इन्टु 5 होइन, 1 2 3 4 5 6, 6 6 4 36 भनेपछि तपाईँले 6 लाख ए 3,60,000 चाहिँ तपाईँको टोटल इन्भेस्टमेन्ट भयो यसमा है। तपाईँको टोटल इन्भेस्टमेन्ट चाहिँ 6,60,000 चाहिँ पैसामा चाहिँ तपाईँको टोटल इन्भेस्टमेन्ट भयो। र अहिलेको भ्याल्युको अनुसार रिटर्न आउँदाखेरि कति आउँछ त एचडिएलमा, जस्तै कि 3343 छ होइन, 3343 तपाईँको किता 3343 इन्टु अहिलेको ट्रेडिङ प्राइस है। अहिलेको ट्रेडिङ प्राइस कति छ एचडिएलमा, 1181, 1181। अब इक्वल टु कति हुन्छ, यो त मै क्यालकुलेट गर्नुपर्छ। 1181 इन्टु 3343 भनेको यति अमाउन्ट चाहिँ आउनुभयो है। सो तपाईँको टोटल इन्भेस्टमेन्ट हेर्नु त, यता टोटल इन्भेस्टमेन्ट कति छ, टोटल इन्भेस्टमेन्ट 3,60,000 मात्रै छ, तर तपाईँले रिटर्नमा झन्डै झन्डै 40 लाख चाहिँ आएको छ नि। सो कम्पाउन्डिङको पावर चाहिँ यस्तो हुन्छ है। अब यसमा 40 लाखै नआए पनि मेरो यो एक्ज्याक्ट भ्यालुहरू दिएको छैन, एक्ज्याक्ट भ्यालु दिएर 30 लाख मात्रै आए पनि राम्रै हो नि त होइन, एकदमै राम्रो हो नि। तपाईँले इन्सुरेन्सबाट पनि पाउनुहुन्न, एसआइपीबाट पनि यत्रो रिटर्न पाउनुहुन्न, केबाट पनि पाउनुहुन्न है। बरु आफै एउटा स्टकमा होइन, एउटा राम्रो बोनस दिने स्टकमा छानेर मजाले कम्पाउन्ड गर्दै हरेक इयर बस्यो भने जब 6 वर्षमा आइरहेको छ, तपाईँले इन्सुरेन्स जस्तै 20 वर्ष 15 वर्ष गऱ्यो भने त यो भ्यालु कति हुन्थ्यो होइन। प्लस अहिले मार्केट त के छ, बटममा छ नि, एचडिएलको त बटममा छ। बुल मार्केट स्टार्ट भएपछि तपाईँको जान्छ 2000, 3000, 4000, 5000, त्योसम्म नर्मली जान्छ यो स्टक, एकदमै राम्रो स्टक हो है। त्यसैले तपाईँको बुल मार्केटमा त यो तपाईँको यो अहिले झन्डै झन्डै 40 लाख रुपिस देखिरहेको त पछि गएर 1 करोड समथिङ हुन्छ। अब आउने 2-3 वर्ष लाग्ला होइन, तर 1 करोड समथिङ चाहिँ हुन्छ यो पैसा। त्यसैले कम्पाउन्डिङको भ्यालु त्यस्तो राम्रो हुन्छ है। तपाईँले मजाले किता छान्दै जाने, किता किन्दै जाने होइन, तर ओभरअल तपाईँको मजाले पैसाहरू एभ्री मन्थ डिप्लोय गर्दै जाने। अब तपाईँले आफ्नो नाममा गर्नु मन छैन, मेरो एउटा बच्चाको नाममा सेभिङ गरिदिन्छु भन्दाखेरि पनि तपाईँले स्टक मार्केटमा उसको छुट्टै अकाउन्ट बनाएर तपाईँले गरिदिइराख्न सक्नुभयो। अथवा तपाईँ स्टुडेन्टहरू हो, धेरै पैसा छैन, मसँग धेरै पुँजी छैन भने पनि तपाईँले बिस्तारै कम्पाउन्ड गर्न सक्नुभयो। कम्पाउन्ड गर्दाखेरि चाहिँ बोनस आउँदै जान्छ होइन, अनि बोनस आएको चाहिँ तपाईँलाई धेरै प्रफिट चाहिँ हुन्छ। अब यो त मैले सबै बोनस सेयरको मात्रै हिसाब गरेको छु है। अब यसमा उल्टै तपाईँलाई क्यास डिभिडेन्ड पनि आइरहन्छ, क्यास डिभिडेन्डबाट पनि तपाईँलाई थोरै थोरै पैसाहरू त आइरहन्छ, किता नआए नि पैसा त आइरहन्छ, अलिअलि वर्षमा अलिअलि चलाउनु पैसा पनि दिइरहन्छ यसले होइन। त्यसैले तपाईँले कम्पाउन्डिङको पावर एकदमै धेरै है। लङ टर्ममा नेप्से एकदमै राम्रो, तपाईँको विदेशको मार्केटमा पाउँदैन कि लङ टर्ममा यस्तो रिटर्न, तर नेप्सेमा पाउनुहुन्छ है। सर्ट टर्ममा त हो विदेशको मार्केट धेरै नै राम्रो छ होइन, तर लङ टर्ममा नेप्से जस्तो मार्केट राम्रो अर्कोमा पाउनु गाह्रो नै छ है। नेप्से एकदमै राम्रो, नेप्सेमा किन राम्रो छ भन्दाखेरि नेप्सेको हाम्रो नेपाल गभर्मेन्टले चाहिँ एकदमै सेफ साइडमा राखिदिएको क्या नेप्सेलाई। अब नेप्सेमा भएको स्टकहरू कहिले पनि जेरोमा पुग्दैन क्या तपाईँको। अब विदेशमा चाहिँ के हुन्छ भने तपाईँको कुनै भ्यालु छ होइन, भोलिपल्ट के भयो भने जेरोमा पुगिदिन्छ कि, तर नेपाल गभर्मेन्टले चाहिँ त्यसलाई अड्काइदिन्छ, बरु सेयर रोका गरिदिन्छ होइन, मर्जरमा लगिदिन्छ, यो गरिदिन्छ त्यो गरिदिन्छ, तपाईँको कोल्याप्स चाहिँ हुन दिँदैन कम्पनीलाई कहिले पनि। त्यसैले नेप्सेमा एकदमै कम्पाउन्ड गर्ने चाहिँ राम्रै हो है। अब तपाईँहरूले स्टक रेकमेन्डेसन दिने भयो, अहिलेको टाइममा चाहिँ मैले कम्पाउन्डिङलाई राम्रो देख्ने भनेको एउटा केबिएल देखेको छु, अर्को भनेको हाम्रो एचडिएलै सबभन्दा बेस्ट हो है। अनि अर्को भनेको बटम प्राइसमा पाइरहेको एउटा निफ्रा होइन, जुनले राम्रो इन्भेस्टमेन्ट गर्थ्यो होइन, अनि गरिरहेको पनि छ। अब त्यो इन्भेस्टमेन्टको रिटर्नहरू उसलाई आउँछ, अब रिटर्न आएपछि उसले त हामीलाई दिन्छ, बोनसहरू दिन थाल्छ होइन। अब अहिलेसम्म त के थियो भन्दाखेरि 7 वर्षसम्म त रिटर्न नै आउँदैन नि त, इन्भेस्ट गरेको एकैछिनमा रिटर्न त आउँदैन नि त उनीहरूलाई पनि। अब त्यसरी बिस्तारै रिटर्नहरूको तपाईँलाई डिभिडेन्डहरू दिन थाल्छ उनीहरूले पनि। त्यसरी निफ्रा जस्तो कम्पनीहरूमा पनि हेर्न सक्नुहुन्छ कम्पाउन्डिङको लागि है। ल, यो त तपाईँहरूले बुझ्नुभयो होला है, सानो सानो पैसाबाट ठुलो पैसा बनाउने कसरी। हामीले नर्मल के तपाईँले टेक्निकली हेर्नै नआयो नि, जस्ट तपाईँले महिनामा 5-5 हजार रुपियाँ डिप्लोय मात्रै गरेर पुग्यो यो कन्सेप्टबाट होइन त। ल, अब म कोल्याट्रलको बारे सानो भनिदिन्छु है। सानो जस्तो तपाईँहरूलाई नर्मली त तपाईँहरूले कोल्याट्रल लिइराख्नु भयो होला, तर मेरो होइन टिएमएस नर्मल त तपाईँहरूले कोल्याट्रल लिइराख्नु भएको होला, तर कोल्याट्रलको सजिलो तरिका पनि छ है। हामीसँग धेरैजना मान्छेहरू आउनुहुन्छ कि मेरो कोल्याट्रलमा यस्तो यस्तो भयो, यस्तो यस्तो भयो गरेर, तर एउटा यस्तो सजिलो तरिका छ कि नेपालमा खोइ धेरै मान्छेहरूले किन युज गर्दैन है। मेरो महँगो भएको स्टकहरू यिनीहरू चाहिँ अहिलेको। ल, यो मेरो कोल्याट्रल हो, मेरो ओभरअल 10 लाखको म कोल्याट्रल जहिले पनि हालेर आउँछु है। योभन्दा बढ्दैन मेरो कहिले पनि कोल्याट्रल। मेरो पैसा बढ्यो भने 10 लाखै हुन्छ होइन, मेरो पैसा घट्यो भने 10 लाखै हुन्छ। किनभने म प्रिपेमेन्ट गर्दिनँ कोल्याट्रलको लागि, म किनिसकेपछि मात्रै दिन्छु है। जस्ट मैले चाहिँ ब्रोकरसँग एउटा चेक दिएर एग्रिमेन्ट के गरेको छु भन्दाखेरि म तिमीलाई 10 लाखको चेक दिन्छु, मलाई जहिले पनि 10 लाखको मलाई कोल्याट्रल एभाइलेबल गरिदेऊ, म तिमीलाई पेमेन्ट चाहिँ मैले किनिसकेको आज अथवा भोलिसम्म चाहिँ पे गरिदिन्छु भनेर उसलाई एउटा डिपोजिटको रूपमा चाहिँ चेक चाहिँ दिएर आउँछु मैले होइन। अनि त्यहाँ मैले के पे गरेन भने त उसँग चेक हुन्छ मेरो, त्यो एकदमै सेफ हुन्छ। मान्छेहरूलाई डर चाहिँ लाग्छ मेरो चेक हुन्छ पैसा निकाल्देला भनेर, तर त्यस्तो चाहिँ हुँदैन है। त्यसैले सबभन्दा बेस्ट तपाईँले प्री कोल्याट्रल लोड पनि गर्नु परेन, यहाँतिर गएर तपाईँले फन्ड म्यानेजरतिर गएर कोल्याट्रल म्यानेजमेन्ट त्यो यो झन्झटबाट निक्लिन सक्नुभयो होइन। प्लस तपाईँको मल्टिपल हिसाब हुन्छ है, मैले यति पैसा पठाएँ फेरि यति पेमेन्ट गर्नु पऱ्यो, त्यो एकदमै झन्झटिलो हिसाब होइन। त्यो हिसाबभन्दा चाहिँ एकपल्ट बरु ब्रोकरहरूसँग गएर प्रिपेमेन्ट गरेर यो कोल्याट्रल सिस्टम युज गर्नुभयो भने तपाईँले मजाले पाउनुहुन्छ है। यो जस्तो कि ब्रोकरहरूले खुलेर चाहिँ भन्दैन होइन, तर तपाईँहरू आफै ब्रोकरका गएर यो कुरा राख्नुभयो भने उहाँहरूले तपाईँलाई यो सर्भिस दिन्छ। नर्मली धेरै ब्रोकरले नै दिन्छ, कुनै कुनैले चाहिँ मान्दैन होइन। तर त्यसको लागि पनि तपाईँले ट्रस्ट गेन गर्नुभयो, तपाईँले मजाले ट्रेड गरेर राख्नुभएको छ, तपाईँले पेमेन्ट टाइममै गरेर राख्नुभएको छ भने चाहिँ उहाँहरूले तपाईँलाई यो 10 लाखको कोल्याट्रलको सिस्टम चाहिँ एभाइलेबल गरिदिन्छ है। अनि 10 लाख फुल हुन्छ चाहिँ म उहाँहरूलाई एकपल्ट कल गर्छु होइन, मलाई रिलिज गरिदिनु मेरो कोल्याट्रल भनेर। अनि उहाँहरूले 10 सेकेन्ड 20 सेकेन्डभित्रमा फेरि 10 लाखको पुरै खाली कोल्याट्रल पठाइसकेको हुन्छ है। ल, अब कोल्याट्रलमा पनि त्यस्तो कन्फ्युजन केही छैन होइन, तपाईँहरूले कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। सबभन्दा सजिलो वे भने चाहिँ चेक सिस्टम हो है कोल्याट्रलमा अहिलेसम्मको नेपालमा चाहिँ। प्रिपेमेन्ट चाहिँ एकदमै चाहिँ हो, एकदमै चाहिँ हो। आज बोल्दा बोल्दा मेरो सासै रोकिरहेको छ एकैछिन है। ल, अब अर्को भनेको इडिआइएस त तपाईँले सबैले थाहा नै होला है। इडिआइएस भनेको के हो भन्दाखेरि अब हामीले केही कुरा बेच्यो अरे होइन, त्यो बेचेपछि हामीले इडिआइएस त गर्नुपर्छ होइन, मार्केटमा इडिआइएस त गर्नुपर्छ नि। इडिआइएस भनेको सपोज ल हाम्रो मेरो सेयरमा जान्छ, मेरो सेयरबाट चाहिँ इडिआइएस गर्नुपर्छ, धेरैलाई थाहा नै होला यो पनि। मेरो चाहिँ अब मसँग त छैन अहिले इडिआइएस गर्ने के पनि होइन, तर जस्ट तपाईँहरूलाई देखाइदिएको। अब इडिआइएस गर्न चाहिँ पर्चेस वेबमा अब तपाईँले जे कुरा बेच्नुभयो त्यो क्लिक गर्ने होइन, यहाँ सर्च गर्ने, अनि यहाँ तलतिर आउँछ, यस्तो गर्ने, प्रोसिड गरिदिने। अब मैले त बेचेको छैन यो होइन, त्यसैले म हालिरहेको छु यसलाई। अनि माई होल्डिङमा जाने, अब माई होल्डिङमा यहाँतिर देखाउँछ हाम्रो मैले जे कम्पनीको इडिआइएस गर्न हो त्यहाँबाट इडिआइएस गरिदिने। अनि माई इडिआइएसमा जाने, ट्रान्सफर जाँदा यहाँतिर देखाएर आउँछ, ट्रान्सफर गरिदिने। र तपाईँले एक 24 घन्टाभित्रमा चाहिँ इडिआइएस गर्नु बिर्सिनु भयो भने तपाईँलाई 20%को पेनाल्टी हान्छ है। त्यो हाम्रो सरकारले बनाएको रुल हो, त्यसैले तपाईँहरू त्यो फल इडिआइएस चाहिँ गर्न नबिर्सिदिनु होला। के गरिकन 20%को पेनाल्टी हान्यो भने त तपाईँको खत्तम होइन। इन्भेस्टमेन्ट तपाईँको 1 करोड थियो भने त 20%को पेनाल्टीबाट त तपाईँको 20 लाख जान्छ। कमाउने कसरी 20 लाख कमाउनै सक्दैन होइन तपाईँको। त्यसैले इडिआइएस चाहिँ जहिले पनि गर्नु होला, तपाईँको सानो पैसा भयो भने ठुलो पैसा भयो भने इडिआइएस चाहिँ गर्न नबिर्सिनु होला है। एकदमै इम्पोर्टेन्ट। तपाईँले के गरेर गरेन भने तपाईँलाई 20%को पेनाल्टी चाहिँ खान्छ है। अहिलेसम्मको रुल त्यो छ, तर त्यस्तो गरेको चाहिँ कसलाई थाहा छैन, तर रुल चाहिँ छ, गर्न सक्यो, लिगलै हो भनौँ न। के गरिकन तपाईँ त्यस्तो भयो भने मुद्दामा गर्ने भयो भने तपाईँ हार्नुहुन्छ, किनभने त्यो लिगलै हो होइन। त्यसले इडिआइएस गर्ने चाहिँ कहिले पनि नबिर्सिनु होला है। अब ल अड लट है, अड लट अब अड लट भएपछि के हुन्छ त? जस्तै कि हामीसँग बोनस सेयरहरू भइरहेको हुन्छ होइन। अब सपोज तपाईँहरूको आइपिओ, एक्जाम्पलको लागि आइपिओ जस्तो कि म तपाईँहरूलाई देखाउँछु है। अब यसमा त मेरो छैन, यो मेरो सेकेन्डरी अकाउन्ट हो है। अर्को मसँग आइपिओ मात्रै जमानाको भरेको अकाउन्ट पनि एउटा छ, त्यो यो जस्तो लाग्यो। ल, जस्तो कि यो मेरो आइपिओ मात्रै भएको अकाउन्ट है त। यो आइपिओ मात्रै अकाउन्ट भएकोमा के छ, मेरो जमानाको आइपिओ है, म बेच्दैन बेचेको छैन होइन, यत्तिकै छोडेर राखिदिएछु। मसँग के छ भन्दाखेरि यहाँ 12 किता, 12 किता, 13 किता, 4 किता त्यस्तो देखिरहेको छ नि। यो के भयो त? अड लट भयो नि त होइन। अब मैले मार्केटमा यत्तिकै बेचेर यो बेचिन्छ त? 10-10 किता त बेच्छ, मैले यो पनि 10 किता त बेच्न सकेँ, तर 2 किता त मैले बेच्न सक्दैन नि त है। 2 किता बेच्न नसकेपछि त के हुन्छ, म कसरी बेच्ने त होइन? मान्छेहरूले के गर्छ, मेरो अड लट किन्ने को छ, मेरो अड लट किन्ने को छ गर्दै खोज्दै भन्छ नि होइन। तर त्यस्तो गर्नुपर्ने चाहिँ होइन है। जस्तो तपाईँले एउटा के गर्नुपर्छ भने नेपाल स्टक एक्सचेन्जमा जानु होइन। यो नेपाल स्टक एक्सचेन्ज भन्ने नेपालकै हाम्रो स्टक एक्सचेन्जको वेबसाइट हो, सबभन्दा राम्रो पनि यही नै छ साँच्चै भन्ने भए। भित्रभित्र चलाउनु भयो भने एकदमै काम लाग्ने कुराहरू चाहिँ पाउनुहुन्छ है। अनि यसमा चाहिँ हाम्रो नेप्से डाटामा जाने, अनि मार्केट डेप्थभित्र जाने होइन। अनि यहाँतिर गएर तपाईँले अब सपोज कुनै कम्पनीको तपाईँलाई बेच्न परिरहेको छ अरे होइन। अब इक्जाम्पलको लागि मसँग के छ यहाँ 2 कितामा आइएलआई भन्ने छ। हेलो, अब आइएलआई मैले यसरी गरेँ भने अहिले त केही आउँदैन, जस्ट यो आउँछ होइन। तर मार्केट ओपन हुँदाखेरि त यहाँ तलतिर तपाईँको बाई अर्डरमा आइएलआई 1-2 किता पनि देखिराख्नुहुन्छ र प्राइस पनि त्यहाँ देखिराख्नुहुन्छ र सेल अर्डरमा पनि तपाईँको आइएलआईको 1-2 किता, 3-4 किता को कोले बेच्न राखेको छ त्यहाँतिर मजाले देख्न सक्नुहुन्छ है। अनि तपाईँसँग सपोज मलाई 2 किता सेल गर्नु पऱ्यो अरे होइन, मलाई यो आइएलआईको 2 किता मात्रै सेल गर्नु पऱ्यो भने मैले त्यहाँ टिएमएसमा जान्छु, अनि पछि यहाँ अर्डर म्यानेजमेन्टमा जान्छु, बाई सेलमा जान्छु, अनि यहाँ माथितिर अड लट भनेर हुन्छ है। जस्तो कि यो छ नि हाम्रो प्रि ओपन अड लट भन्ने छ नि होइन। अनि अड लटभित्र जान्छु, अनि अड लटभित्र गएपछि मैले अड लट मात्रै बेच्न मिल्छ, 2 किता पनि बेच्न मिल्छ होइन। अनि त्यहाँबाट म के गर्छु भन्दाखेरि नेपाल स्टक एक्सचेन्जको भर्खरै भित्र गएको थियो हाम्रो नेप्से डेटाभित्र, मार्केट डेप्थभित्र, अनि म स्टक मेरो जुन स्टक बेच्नु पऱ्यो त्यो स्टक खोज्छु, अनि यहाँतिर आइरहेको हुन्छ अर्डरहरू, मेरो अड लटको अर्डरहरू किन्नेलाई पनि आइरहेको हुन्छ, बेच्नेलाई पनि आइरहेको हुन्छ। अनि म त्यहाँतिर को को किन्ने मान्छेसँग 2 किता कसले किन्न खोजिरहेको छ र कुन प्राइसमा किन्न खोजिरहेको छु त्यो प्राइसमा म सेल अर्डर हालिदिन्छु यहाँ टिएमएसमा गएर, र मेरो सिधै बिक्छ है, त्यो अर्डर मेरो सिधै बिक्छ, के झन्झट पनि छैन। जस्तै कि कतिजनाको अड्किरहेको छ होला त्यो अड लटमा किताहरू होइन, जो जोको अड्किराख्नु भएको छ त्यसरी उहाँहरूले चाहिँ त्यसरी चाहिँ सेल गर्नुपर्छ है, मान्छे सान्छे खोजेर बस्नु पर्दैन। जस्ट यो वेबसाइटमा जानु, यहाँभित्र गएर तपाईँले यहाँ अर्डरहरू मजाले हेर्न सक्नुहुन्छ, त्यसरी तपाईँले अड लटमा बाई सेल गर्न सक्नुहुन्छ। ल, अब अर्को भनेको सबै आज त धेरै टेक्निकल भन्दा नि मार्केटमा थाहा पाउनै पर्ने कुरा, किनभने त हाम्रो यो बेसिक टु इन्टरमिडिएट क्लास हो होइन। अब धेरै आना त मार्केटमै लाग्नु भएन, आइपिओ मात्रै भरेर बस्नु भएको पनि छ होला यो क्लासमा। अहिले नभए नि हाम्रो भिडियो हेर्ने कतिजना हुनुहुन्छ नि, भिडियो हेर्ने साथीहरूले पनि आइपिओ मात्रै भरेर बस्नुभएको पनि छ होला। उहाँहरूलाई क्लियरिफाईहरू गर्नलाई चाहिँ जस्ट यो एकदमै बेसिक नै चाहिँ धेरै कुरा भन्दैछु है। अब अर्को भने रेकर्ड किपिङ है, यो पनि बेसिकै हो रेकर्ड किपिङ। अब सपोज तपाईँले केही कुरा किनेको छ अरे होइन, केही कुरा किनेको छ अरे, अनि पछि अब त्यो कुरा तपाईँले कतिमा किन्यो, अनि त्यो अब यता यता माथितिर गयो अथवा तलतिर गयो भने कति प्रफिट भयो, कति लस भयो होइन, त्यसको बोनस सेयर आयो भने कसरी ट्याली गर्ने, त्यो आफै हिसाब गरेर बस्दा त्यो एकदमै झन्झटिलो र झ्याउलाग्दो हुन्छ नि त होइन। त्यसैले त्यसको लागि तपाईँले एउटा दुइटा एप्लिकेसनहरू पाउनुहुन्छ है। अब जतासम्म लाग्छ यो nepsealpha.com, अनि पछि त्यसको पनि पेड सब्सक्रिप्सन लियो भने तपाईँले पाउनुहुन्छ। र मेरो भनेको यो सुमेरु प्रोमा मेरो पनि छ, वेबसाइटमै छ है, यो पनि पेड जस्तै हो तर पेड चाहिँ होइन, तपाईँहरूले चाहिँ पाउनुहुन्न यो चाहिँ। त्यसैले त्यस्तो स्मार्ट वेल प्रो होइन, त्यस्तोमा चाहिँ तपाईँहरूले आफ्नो आफ्नो भएभरको पोर्टफोलियो म्यानेजमेन्ट गर्नलाई आफ्नो डेटाहरू इन्ट्री गरेर अनि त्यहाँबाट सबै हेर्न सक्नुहुन्छ होइन। अब त्यसको लागि चाहिँ एउटा दुइटा फ्री एप्लिकेसनहरू छ मोबाइलको लागि होइन। मोबाइलको लागि फ्री एप्लिकेसन भनेको चाहिँ हाम्रो सेयर हब, हाम्रो सेयर, नेपाल सेयर, तिनीहरूमा भित्र चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट अथवा पोर्टफोलियो भनेर एउटा इन्टरफेस हुन्छ होइन। त्यो इन्टरफेसभित्र गएर चाहिँ तपाईँहरूले आफ्नो स्टकहरूको एन्ट्री गरिदियो भने त्यहाँ एभ्री डे त्यहीँबाट अपडेट आउँछ र आफै लस भयो कि प्रफिट भयो, कति लस भयो होइन, तपाईँको ओभरअल व्याकमा कति पर्सेन्ट काट्छ, त्यो सबै अनरियलाइज गेन, रियलाइज गेन सबै त्यसमै देखाएर हुन्छ। त्यहाँ हेरेर तपाईँले आफ्नो रेकर्ड किपिङ हाल्न सक्नुहुन्छ है। अब आफै हिसाब गर्दै रेकर्ड किपिङ हाल्ने भन्दा त्यो रेकर्ड किपिङ धेरै सजिलो र रिलायबल पनि हुन्छ, त्यसैले त्यस्तो चाहिँ गरिदिनु होला है। अब मार्केटमा भर्खर भर्खर स्टार्ट भएको के भएको थियो भन्दाखेरि मार्जिन ट्रेडिङ भन्ने स्टार्ट भएको थियो है।
अब धेरैजना कन्फ्युजिङमा पनि हुनुहुन्छ है, मार्जिन ट्रेडिङ भने किन के हो भने, किनभने नेपालमा भर्खर भर्खर मात्रै इन्ट्रोड्युस गरेको कुरा हो, धेरैजनालाई थाहा पनि छैन जस्तो लाग्छ। अब तपाईँहरूलाई थाहा छ भने ठिकै छ, तर पनि म भनिदिन्छु है। ल, मार्जिन ट्रेडिङ भनेको लोनै हो है, जस्तो तपाईँले लोनै लिए जस्तै हो, तर धितोमा चाहिँ तपाईँले सेयर हाल्ने हो कि। जस्तो कि अरू ब्याङ्कमा लोन लियो भने तपाईँले के हाल्नुपर्छ, कि त बिजनेसहरू हाल्नुपर्ने होइन, कि त अब ल्यान्ड हाल्नु पऱ्यो, कि तपाईँको घर हाल्नु पऱ्यो, एसेट्सहरू होइन, त्यस्तो चाहिँ तपाईँले लोन हाल्नुपर्ने हुन्छ। अब त्यो चाहिँ तपाईँको के भयो, कोल्याट्रल भयो होइन। तर मार्जिन ट्रेडिङमा चाहिँ के हुन्छ भने तपाईँको आफ्नो सेयरै हाल्ने हो है, आफ्नो सेयरै धितो हालिदिने हो कि। सपोज तपाईँले केबिएल भन्ने स्टकबाट मार्जिन ट्रेडिङ लिनु हुनुभयो भने तपाईँले केबिएल स्टक तपाईँसँग कति छ भने टन्नै छ अरे, त्यसको 70%को चाहिँ तपाईँले मार्जिन ट्रेड पाउँछ है। तपाईँले 30% चाहिँ आफ्नो क्यापिटल हुनु पर्यो होइन। सपोज तपाईँसँग इक्जाम्पलको लागि 30,000 छ अरे होइन, 30,000 मात्रै छ अरे, तपाईँले अर्को 70,000 चाहिँ तपाईँको लोनको थ्रुबाट ब्रोकरबाट तपाईँले 70,000 यत्तिकै पाउनुहुन्छ है। अब त्यसमा इन्ट्रेस्ट त तिर्नुपर्छ, इन्ट्रेस्ट कति तिर्नुपर्छ होइन, अहिलेको रेट अफ रेटमा चाहिँ तपाईँको 12% इयरली छ होइन, 12-13% चाहिँ इयरली छ। त्यो भनेको तपाईँको महिनामा चाहिँ 1%को चाहिँ तपाईँले ओभरअल जति लोन लिनुभएको त्यसको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। राम्रै हो है, नराम्रो चाहिँ होइन, रिस्कै हुन्छ यसमा। तपाईँहरू बिगिनर हो भने चाहिँ युज नगर्नु, जस्ट थाहा पाइराख्नु, पछि गएर चाहिँ लिन सक्नुहुन्छ। अनि पछि अब मार्जिन लोन लिएपछि के के थाहा पाउनुपर्छ चाहिँ के छ भन्दाखेरि फर्स्टमा मार्जिन लोनको केसमा सबै देशमा हुँदैन त्यस्तो है। नेपालको केसमा चाहिँ अहिलेको लागि चाहिँ 30% आफ्नो पैसा हुनु पर्यो, अनि 30%बाट तपाईँले 70% चाहिँ लोन लिन पाउनुहुन्छ। त्यसको इन्ट्रेस्ट रेट भनेको इयरली 12%, 13%, तपाईँको मन्थली झन्डै झन्डै 1%को हाराहारीमा पर्ने जान्छ होइन। अब यसमा के थाहा पाउनुपर्छ भन्दाखेरि तपाईँले कुनै जस्तै केबिएललाई तपाईँले यो रेटमा किन्यो अरे होइन, यो रेटमा तपाईँले किन्यो अरे, यो भनेको 207मा किन्नु भयो अरे, अनि पछि यसबाट ब्रोकरमा गएर म मार्जिन लोन लिन्छु भनेर तपाईँ ब्रोकरमा जानुभयो अरे होइन। अब ब्रोकरमा गएर तपाईँ फिजिकल्ली प्रेजेन्ट हुनुपर्छ है, त्यसको लागि एकपल्ट चाहिँ तपाईँ फिजिकल्ली प्रेजेन्ट हुनुपर्छ। अनि पछि त्यहाँ मार्जिन लोनको एग्रिमेन्ट हुन्छ, त्यहाँबाट तपाईँले मार्जिन लोन अकाउन्टै बनाउनुपर्छ, छुट्टै अकाउन्ट हुन्छ तपाईँको त मार्जिन लोनको होइन। त्यहाँबाट अकाउन्ट बनाएर तपाईँले एग्रिमेन्टहरू गरेर त्यहाँ ब्रोकरहरूले तपाईँको अप्रुभ गर्छ, सेयर स्टकहरू कस्तो छ पनि हेर्छ है। अब त्यसमा नि एकैछिनमा गइहाल्छु। तर केबिएल जस्तो कम्पनीमा चाहिँ नर्मली पाउनुहुन्छ तपाईँले लोन होइन, अब एकदमै राम्रो कम्पनी चाहिँ चाहिसक्यो लोन लिनलाई पनि। अनि त्यहाँबाट तपाईँले अब सपोज तपाईँसँग 3 लाख हाल्यो भने तपाईँले एक्स्ट्रा अर्को 7 लाख पाउनुहुन्छ, तपाईँको टोटल पुँजी 10 लाख हुने भयो त्यसरी होइन। अनि त्यहाँबाट तपाईँले 10 लाख पायो भने तपाईँको मार्केट बढ्यो भने त ठिकै छ होइन, तपाईँको नर्मल इन्ट्रेस्ट रेट मात्रै तिर्यो, के पनि भएन, इन्ट्रेस्ट रेट तिर्यो, नर्मल लोन जस्तै मात्रै भयो, त्यसमा के टेन्सनै भएन। र मार्केट घट्यो भने चाहिँ तनाव हुन्छ है, मार्जिन लोनमा मार्केट घट्यो भने चाहिँ एकदमै तनाव हुन्छ। किन भनेपछि मार्जिन कल भन्ने कुरा हुन्छ है, तपाईँले पहिला पहिला पनि पढ्नुपर्छ होइन। मैले त यो नेप्सेमा नलाग्दाखेरि नै पहिला नै ब्याचलर्स स्याचलर्स हो कि स्कुल लाइफ हो कि प्लस टू कता नै पढेको चाहिँ थिएँ होइन, मार्जिन कलको बारे पहिला नै पढेँ हो, तपाईँहरूले पनि अभियसली पढ्यो होला, मैले पढेँ भनेपछि त। त्यहाँबाट चाहिँ के हुन्छ, मार्जिन कल हिट हुन्छ होइन। मेरो मार्जिन कल भनेको सबैको तपाईँको टोटल इन्भेस्टमेन्ट यतातिर लिनुभएको थियो अरे होइन, यसको 20%को डाउनफल आउँदाखेरिमा तपाईँले मार्जिन कल हिट हान्दैन है। 20%को डाउनफल आउँदाखेरिमा तपाईँले मार्जिन कल हिट हान्दैन, तपाईँलाई मतलब हुँदैन, तपाईँले जस्ट इन्ट्रेस्ट रेट मात्रै तिरिराख्नुहुन्छ होइन, त्यसमा नर्मलै भइरहन्छ। र 20%भन्दा तलको डाउनफल आयो भने तपाईँको मार्जिन कल हिट हुन्छ है। मार्जिन कल हिट भएपछि के हुन्छ त, मार्जिन कल हिट भएपछि त तपाईँले ब्रोकरबाट फोन आउँछ है, तपाईँसँग तपाईँको 20% हिट भइसक्यो, अब तपाईँको मार्जिन कल हिट भयो कि तपाईँले स्टक बेच्नु पऱ्यो होइन, तपाईँको जस्तो कि 10 लाखको किन्नुपर्छ नि, 2 लाख मात्रै हालेर, ए 3 लाख मात्रै हालेर त्यो सबै कि बेचिदिनु पऱ्यो, बेचेर तपाईँको जति लस हो तपाईँको त्यसबाट हामी कभर गरेर तपाईँलाई पैसा फिर्ता दिन्छु, तपाईँको जति हो त्यति होइन, सबै लसहरू कभर गरेर, कि त तपाईँले एक्स्ट्रा पैसा तिर्दिनु पऱ्यो। त्यो दुइटा कन्डिसन दिन्छ ब्रोकरले तपाईँलाई होइन। त्यो दुइटा कन्डिसनमा तपाईँले एउटा चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ, कि तपाईँले एक्स्ट्रा पैसा दिनु पऱ्यो उनीहरूलाई होइन, कि त सबै बेचिदियो नै भन्नु पऱ्यो। अब बेचिदियो भने ठुलो घाटामा निक्लिनु पर्ने हुन्छ होइन, तपाईँले पैसा हालिदियो भने लङ टर्म होल्डमा हाल्नुपर्ने हुन्छ तपाईँ होइन, इन्ट्रेस्ट रेट पनि तिरिराख्नु पर्ने हुन्छ, लङ टर्म होल्डमा पनि गइराख्नु पर्ने हुन्छ। अब यसमा क्राइटेरियाहरू के छ त है, अब एउटा क्राइटेरिया भनेको तपाईँको कम्पनी मिनिमम पनि 2 वर्षसम्म लिस्टेड हुनु पर्यो नेप्सेमा है, मिनिमम पनि 2 वर्षसम्म। जस्तो कि भर्खर भर्खर कम्पनी आएको छ नि हाम्रो एसवाई प्यानल, बन्दीपुर अनि सागर, तिनीहरू कम्पनीबाट तपाईँले मार्जिन लोन लिन पाउनु हुँदैन। किन भनेपछि तिनीहरू त भर्खर भर्खर आएको, 1 वर्ष त के तपाईँ कति महिना त भयो नि होइन।
अब तपाईँको कम्पनीमा मिनिमम पनि नेप्सेमा 2 वर्ष आएको हुनु पर्यो होइन। अनि पछि उसले कतिवटा रिक्वायरमेन्ट हुन्छ, उसको प्रफिट यति हुनु पर्यो, यति यति हुनु पर्यो भनेर सबै नै हुन्छ। अनि पछि मिनिमम पब्लिक सेयर तपाईँको 2.5 मिलियन सेयरहरू हुनु पर्यो होइन। एकदमै लो क्याप कम्पनीहरूले पनि दिन पाउँदैन। त्यसैले त्यहाँबाट तपाईँको त्यस्तो भित्रभित्र कम्पनीको फन्डामेन्ट हुन्छ, त्यो हामीले बुझ्नु पर्दैन। जस्तो तपाईँले ब्रोकरमा गएर तपाईँले कुन कुन कम्पनीको चाहिँ मार्जिन लोन दिनुहुन्छ भनेर सोध्नुभयो भने उहाँहरूसँग लिस्ट हुन्छ, उनीहरूले कुन कुन कम्पनीको चाहिँ तपाईँले लोन प्रोभाइड गर्नलाई एग्रिड हुनुहुन्छ भनेर होइन। त्यही अनुसार त्यो लिस्ट हेरेर चाहिँ तपाईँले कुन किन्ने त्यो किनेर चाहिँ तपाईँले मार्जिन लोन लिएर किन्न सक्नुहुन्छ है। अब मार्जिन लोन लिएपछि तपाईँले त्यो यत्तिकै नर्मली बेच्न पाउनु हुँदैन है। सपोज तपाईँले केबिएल यहाँतिर किन्नु भयो भने म नर्मली टिएमएसमा गएर म यहाँतिर पुगेँ बेचिदिन्छु भन्छ नि, त्यसरी चाहिँ बेच्न पाउँदैन है। त्यो ब्रोकरको रिक्वायरमेन्टै हुन्छ, तपाईँ त्यो छुट्टै अर्कै प्रोसेसमा लाएर बेच्न पर्ने हुन्छ, जुन मलाई पनि थाहा छैन है, मैले पनि लिएको छैन, ब्रोकरमै बुझ्नुपर्ने हुन्छ एकपल्ट। त्यसैले भर्खर भर्खर आएको कन्सेप्ट हो, मैले पनि राम्रोसित बुझेको छैन, एकपल्ट ब्रोकरसँग गएर बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यो चाहिँ क्राइटेरिया हुन्छ। र ब्रोकरको तपाईँको मिनिमम क्यापिटल 20 करोडको चाहिँ हुनुपर्छ है। जस्तै कि ब्रोकर खोल्दाखेरि के के इस्युहरू हुन्छ भन्दाखेरि तपाईँको मिनिमम क्यापिटल उनीहरूले पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। र कुनै कुनैले एकदमै थोरै थोरै क्यापिटलले पुरानो पुरानो होइन, जस्तै कि अहिले त मिनिमम पनि तपाईँको 20 करोड त हाल्दैछ नयाँ ब्रोकर अकाउन्ट खोल्नलाई, अकाउन्ट होइन नयाँ ब्रोकर अफिस खोल्नलाई। अनि पछि तपाईँको जस्तै कि को कसको त हाम्रो 58हरूको त 50 करोडभन्दा पनि माथिको नै छ अझै होइन। तर कुनै कुनै सानो सानो ब्रोकर कम्पनीहरूको तपाईँको 20 करोडभन्दा पनि सानो चाहिँ धितो गरेर आएको हुन्छ, अनि सेपलमा गर्नुपर्ने हुन्छ त्यो चाहिँ। अनि उहाँहरूले चाहिँ मार्जिन लोन नदिन पनि पाउन सक्ने हुन्छ है। तर नर्मली त धेरैले पाउँछ। अब तपाईँको ब्रोकरले दिन्छ कि छैन भने त तपाईँ ब्रोकरमै गएर नै बुझ्नुपर्ने हुन्छ। रिस्क एकदमै हाई छ है। लङ टर्ममा बियर मार्केटमा लिएर बुल मार्केटमा बेच्नलाई एकदमै राम्रो अपर्च्युनिटी पनि हो, तर रिस्क चाहिँ एकदमै हाई छ र लिँदाखेरि एकदमै सेफ कम्पनीमा लिनुपर्ने हुन्छ। मार्जिन लोन भनेको भोलाटिलिटी एकदमै लो भएको कम्पनीमा लिँदाखेरि सेफ हुन्छ है। जस्तै कमर्सियल ब्याङ्क होइन, कमर्सियल ब्याङ्कमा त एकदमै भोलाटिलिटी लो छ। अर्को भनेको हाम्रो निफ्रा, एसडिएल होइन, एकदमै इन्भेस्ट गर्न मिल्ने स्टकहरू हुन्छ नि, जुनमा मैले अघि पनि भने एचआइडिसिएल होइन, त्यस्तो जुन इन्भेस्ट गर्न मिल्ने स्टकहरू हुन्छ नि त्यस्तोमा चाहिँ तपाईँहरूले मार्जिन लोन लिन सक्नुभयो। तर इन्भेस्ट नगर्ने कम्पनीहरूमा चाहिँ मार्जिन लोन लिएर काम छैन है। ल अब तपाईँहरूलाई अर्को एउटा पनि के नलेज दिन्छु भने आइपिओ कसरी बेच्ने त है। अब सेकेन्डरी मार्केटमा त हाम्रो यत्रो डेटा हुन्छ होइन, हाम्रो डेटा हेरेर कता कताबाट के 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 सपोर्ट पनि पाउँछ, रेजिस्टेन्स पनि पाउँछ होइन, भ्यालिडेसन पनि पाउँछ। तर आइपिओ बेच्दाखेरि त के हुन्छ भन्दाखेरि के डेटै हुँदैन। ल इक्जाम्पलको लागि यो पनि हेर्नु एकछिन है, एसवाई प्यानल देखाउँछ, यो राम्रो इक्जाम्पल हो। इक्जाम्पलको लागि एसवाई प्यानल देखाएँ है। ल अब आइपिओ बेच्नलाई के हुनुपर्छ त? आइपिओ बेच्नलाई तपाईँको फर्स्ट सेलिङ क्यान्डल जुन आयो नि, फर्स्ट मात्रै बुझाउँछ। जस्तो कि तपाईँको अब जस्तो कि ट्रेन्ड लाइन तान्नु भयो भने नै ठिकै छ है। ट्रेन्ड लाइन तान्नु भयो भने तपाईँको राम्रोसित ट्रेन्ड नै बन्दैन हाम्रो आइपिओमा, तर पनि तान्नु त पाइहाल्यो होइन। म त तान्नु पाएँ, यसरी तान्यो भने तानेर ठिकै छ। यो पछि यो ट्रेन्ड लाइनबाट पनि तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ एउटा त होइन। अनि अर्को भनेको तपाईँको क्यान्डल स्टिक प्याटर्नबाट नै सेल गर्ने चाहिँ बेटर देखिन्छ है। अब हामीले बुझाएको छैन, म तपाईँलाई बुझाइदिन्छु, एकदमै सिम्पल छ, त्यस्तो गाह्रो केही छैन। ल आइपिओ कसरी बेच्ने त? एकदमै राम्रो भ्यालिडिटी आउन साथै है। तपाईँ जस्तै कि कहिलेकाहीँ के हुन्छ, आइपिओ घटेको दिन बेचिदिउँ भन्छु, घट्नु त घट्छ, फेरि 2-3 दिनपछि बढाइदिन्छ होइन, तनाव हुन्छ नि त्यसरी त। तर आइपिओ बेच्दाखेरि एउटा सिम्पल स्ट्राटेजी लग्यो भने तपाईँ 99% अफ the time चाहिँ राम्रै हुन्छ, 1% अफ the time चाहिँ फेल पनि खान्छ। जहिले पनि 100% मिल्छ भने त कहिले केही पनि हुँदैन, 1% चाहिँ तपाईँले फेल पनि खान सक्छ यो स्ट्राटेजीमा पनि र अरू स्ट्राटेजीमा पनि। ल आइपिओ बेच्दा चाहिँ के हुन्छ भन्दा तपाईँको फर्स्ट ठुलो रेड क्यान्डल जब बन्छ नि, जस्तो कि एक्जाम्पल यसमा यो छ है, हाम्रो एसवाई प्यानलमा यो छ है, ठुलो रेड क्यान्डल इन्गल्फ गरेको यो क्यान्डललाई यसले बनाएको छ नि। अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले आइपिओ त जहिले पनि 100 रुपियाँमा भर्यो नर्मली होइन, अब कुनै कुनै मात्रै हो बुक बिल्डिङमा आउने। अब आइपिओ तपाईँले 100 रुपियाँमा भर्यो भने मजाले बढ्छ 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 बढ्छ, अनि कुनै दिन सेलिङ आउँछ है। सेलिङ आएकोमा ठुलो रेड क्यान्डल जहिले बनाउँछ नि त्यसको बटम क्यान्डललाई चाहिँ स्टप लस हाल्ने क्या, जहिले पनि त्यसको बटम क्यान्डललाई स्टप लस हाल्ने। यो बटम भन्दा नि लोवर साइडतिर क्लोजिङहरू दिन थाल्यो, सपोज यो मार्केटले होइन यो क्यान्डलले रातो क्यान्डल बनाएर यो क्यान्डल भन्दा नि लोवर साइडमा क्यान्डलमा क्लोजिङ दिन थाल्यो भने एक्जिट हुने होइन।
तर जबसम्म तपाईँको जुन फर्स्ट रेड क्यान्डल बनाएको त्यसको लोलाई प्रोटेक्ट गरेर मार्केटले बसिरहेछ भने होल्ड गरेर बस्न सक्नुहुन्छ है। ल हेर्नु त, यहाँतिर यो प्रोटेक्ट गरेर बस्यो है, माथि बढ्यो बढ्यो, फेरि यताको लो कति हो, यो हो, यसलाई पनि प्रोटेक्ट गरेर बस्यो, यो क्यान्डलले प्रोटेक्ट गर्यो, यसको लो यो जोनको लो यहीँ छ र यो ग्रिन क्यान्डलले पनि प्रोटेक्ट गर्यो, प्रोटेक्ट गर्यो है। तपाईँको रेड क्यान्डल आउँछ त बेच्नु पऱ्यो त परेन नि। जबसम्म लोवर लो प्रोटेक्ट गरेर बसिरहेको हुन्छ नि हाम्रो रेड क्यान्डलको, तबसम्म बढ्ने, हामी होल्ड गरेर राख्ने है। अब फेरि माथि गयो, सेलिङ आयो, फेरि रेड क्यान्डलको लो यता छ, त्यसको भोलिपल्ट क्यान्डल योभन्दा तलतिर गयो त, यो लो भन्दा तल गयो त जान सकेन नि, यो लो भन्दा नि यो लो जान सकेन, यो लो भन्दा नि यो तलतिर क्लोजिङ जान सकेन, यो लो भन्दा नि यो तलतिर क्लोजिङ जान सकेन। अनि जबसम्म तपाईँको तल त्यो लोतिर क्लोजिङ जान सक्दैन नि तबसम्म होल्ड गरेर राख्ने है। होल्ड गरेर राख्यो, तपाईँले यो पनि बढ्यो, यो पनि बढ्यो, यो पनि बढ्यो, ठुलो रेड क्यान्डल आयो, तर यसमा बेच्ने हो त होइन है। तपाईँको टपमा सबभन्दा टपको प्राइस त तपाईँ यतै पाउनुहुन्थ्यो होइन, तर बेच्ने होइन। किन भन्दाखेरि ठुलो रेड क्यान्डल आए पनि कन्फर्मेसन त छैन नि। अब कता हाल्ने भन्दाखेरि अबको स्टप लस चाहिँ तपाईँको यता हाल्ने, यो लेभल चाहिँ तपाईँको स्टप लस हुन्छ कि। अब तपाईँको स्टप लसहरू माथि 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 सिफ्ट हुँदैछ है यहाँतिर। जस्तै कि यो स्टप लस तपाईँको यता सिफ्ट भएको थियो, यो स्टप लस फेरि यता सिफ्ट भयो, अनि पछि एभ्री क्यान्डलको माथि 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 तपाईँको स्टप लस सिफ्ट हुँदै गएको थियो र यो ठुलो रेड क्यान्डल आयो, यहाँतिर स्टप लस भयो है। अब यो लो भन्दा तलतिर नगएसम्म मलाई मतलब भएन होइन। अब यतातिर के छ, माथितिर गयो, यो क्यान्डल गयो है। अब यो क्यान्डल भन्दा तलतिरको क्यान्डल यो क्यान्डलले क्लोजिङ दिन सक्यो त सक्यो, त्यो पछि के भयो त, मेरो स्टप लस त यता हुने भयो होइन। किनभने चाहिँ यो क्यान्डललाई इन्गल्फ गर्दै थियो नि यो क्यान्डलले, हामीले फर्स्ट दिन हो कि सेकेन्ड दिनमा हाम्रो पुजल सरले पढाउनु भएको थियो इन्गल्फको बारे चाहिँ होइन। जस्तो सपोज यो क्यान्डललाई इन्गल्फ गर्दै थियो नि, त्यसले तपाईँको स्टप लस त कता हुनुभयो, यो ठाउँमा चाहिँ निक्लिनु पर्यो है। आइपिओ बेच्ने स्ट्राटेजी चाहिँ यो हो है। तपाईँलाई अब आइपिओ म कतासम्म पुग्छु बेच्ने भनेर थाहा हुँदैन कि, कसलाई पनि थाहा हुँदैन है, त्यो कसलाई पनि थाहा हुँदैन होइन। त्यो जसले किनिराख नि उसलाई पनि थाहा हुँदैन, उसको पावर हुन्छ, जतिसम्म पावर हुन्छ तबसम्म किनेर बस्ने, अर्कोले उठाइदियो भने फेरि उठाइदियो भने रिटेलरहरू आएर उठाउन थाल्छ। त्यसैले आइपिओको टप कसलाई पनि थाहा हुँदैन। आइपिओ टपको प्रेडिक्सन गर्नलाई डेटा पनि केही हुँदैन। जस्तै कि टेक्निकल एनालिसिस भने हामीले प्रिभियस डेटालाई त हामीले हिसाबले त हामीले हेर्ने हो भने डिमान्ड जोन, सप्लाई जोन सबै हेर्ने प्रिभियस डेटाबाट हो। तर आइपिओमा त हाम्रो प्रिभियस डेटा पनि हुँदैन फ्रेसली होइन। तपाईँको 100, 200, 300बाट ओपन हुन्छ अनि बढे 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 गर्छ, डेटै हुँदैन, कसरी हेर्ने पछाडिको। त्यसैले यो स्ट्राटेजी लगायो भने तपाईँले टपतिर चाहिँ बेच्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ फ्लप खान्छ है, तपाईँको 100% मिल्छ भन्नेको होइन, तर 99% अफ the time चाहिँ मिलिरहेकै हुन्छ। अनि 1% चाहिँ कहिलेकाहीँ फ्लप खान्छ, यो स्ट्राटेजी पनि फ्लप खान्छ, जे पनि फ्लप खाइरहन्छ 1% जस्तो त। त्यसैले आइपिओलाई तपाईँले बेच्ने स्ट्राटेजी पनि थाहा पाउनु भयो होला है। अब आइपिओमा अर्को एउटा स्ट्राटेजी के थाहा पाउनुपर्छ भन्दाखेरि तपाईँले आफू बाटो भएर एउटा चाहिँ के हेर्न सक्नुपर्छ भन्दाखेरि तपाईँको कस्तो कम्पनीको आइपिओ आइरहेको हो र त्यो कम्पनीको क्यापिटलाइजेसन कति छ है, मार्केट क्याप कति छ। जस्तो कि एसवाई प्यानलै भनौँ न होइन। अब एसवाई प्यानल के कम्पनी हो भन्दाखेरि मेरो लगानी एसवाई प्यानल भने तपाईँले यता हेर्नुभयो भने देख्नुहुन्छ एसवाई प्यानल है। अब एसवाई प्यानल के हो, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्छ नि त। सो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको तपाईँको पुरानो पुरानो हिस्ट्रीको डेटाहरू हेर्ने होइन। जस्तो कि एक्जाम्पल के हो, शिवम छ है, शिवम छ। अनि म्यानुफ्याक्चरको तपाईँको एभरेज रेट कतासम्म पुग्दो रहेछ त भनेर हेर्ने। अब एभरेज रेट त राम्रै छ होइन, हाम्रो राम्रो राम्रो रेट छ म्यानुफ्याक्चरको कम्पनीको एभरेज रेट त राम्रो। जस्तो कि तपाईँले हाइड्रोहरू हेर्नुभयो भने एभरेजले हाइड्रो कतिमा छ अहिले, तपाईँको नर्मली 200-300देखि 1000सम्म पनि देखिन्छ। अनि एभरेजमा तपाईँको प्राइस भने 700 जस्तो देखिन्छ होइन। त्यही म्यानुफ्याक्चर इन्डेक्सको तपाईँको एभरेज प्राइस भनेको नै धेरै राम्रो, 1000भन्दा माथिको चाहिँ हुन्छ है मिनिमम पनि। अनि तपाईँको होटेल एन्ड टुरिज्महरूको हेर्ने हो भने पनि 1000भन्दा माथि नै हुन्छ। इन्सुरेन्सहरूको हेर्ने हो भने 800-900 त्यस्तो हुन्छ। माइक्रो फाइनेन्सको हेर्ने हो भने 2000, 3000, 4000, 5000सम्म पनि रेकर्ड छ। त्यही तपाईँ कुन इन्डेक्सको आइपिओ आएको हो र यो इन्डेक्स कतिसम्म नर्मली पुग्छ त भनेर त्यो फर्स्टमा हेर्नु पर्यो होइन। अनि पछि आफ्नो ल यतासम्म चाहिँ जाने सक्ने यसको टार्गेट हुन्छ भनेर जस्ट एउटा अनुमान चाहिँ लगाउनु सक्यो, त्यो ठ्याक्कै टार्गेट चाहिँ हुँदैन। अनि अर्को भनेको मार्केट क्यापिटलाइजेसन हेर्नुपर्ने हो चाहिँ। जस्तो कि मार्केट क्याप कति छ त, जस्तो कि यो सेयर आउटस्ट्यान्डिङ भनेको नि, यो भनेको मार्केट क्यापिटलाइजेसन हो। जति तपाईँको क्याप सानो हुन्छ नि त्यति अपरेटरलाई तपाईँको किनेर माथितिर पुस गर्न सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। र आइपिओ बढाउने भने पनि अपरेटरले हो है। तपाईँले कहिले अहिलेसम्म 10 किता आइपिओ सेकेन्डरी मार्केटमा किन्नु पाउनुभएको छ लो प्राइसमा? पाएको छैन होला है, पायो भने तपाईँ एकदमै लकी हो।
मैले त यत्रो वर्षमा एकपल्ट पनि पाएन, पहिला पहिला ट्राई गर्थेँ, अब त ट्राई पनि गर्दिनँ। किन भन्दाखेरि अपरेटरहरूले बट युज गर्छ है। अब त्यो चाहिँ खासमा इलिगल हो, तर उनीहरूले गर्छ होइन, बट युज गरेर हुन्छ। बटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्ट तपाईँको फर्स्ट कम फर्स्ट सर्भ हो क्या हाम्रो नेप्सेको मार्केट भनेको। फर्स्टमा जसले अर्डर आयो नि त्यसकोमै जान्छ क्या त्यो अर्डरहरू चाहिँ। अनि त्यो बट युज गरेर चाहिँ तपाईँको स्मार्ट मनीहरूले चाहिँ 0.01 सेकेन्डमै तपाईँको बाई अर्डर आइसकेको हुन्छ, 0.001 मिली सेकेन्डमै तपाईँको बाई अर्डर आइसकेको हुन्छ कि उनीहरूको 1 लाख किता 2 लाख किता आइसकेको हुन्छ। अनि हामी जस्तै रिटेलरले 1000 किता 500 किता जति अर्डर हाल होइन, त्यो हामीलाई आउने होइन, किनभनेपछि यो नेप्सेमा बटहरू युज भइरहेको छ है। जस्तै कि नेप्सेमा तपाईँले के याद गर्नुहुन्छ, लास्ट मिनटमा होइन, लास्ट मिनट पनि होइन, लास्ट सेकेन्डमा ड्याङ्ग बढ्छ नि। जस्तो कि एक्जाम्पल CORBL भन्ने स्टक छ है, त्यो बढ्छ है लास्ट सेकेन्डमा। जस्तो कि यस्तो स्टक चाहिँ के हुन्छ भन्दाखेरि लास्ट लास्ट सेकेन्डमा पम्प हानिदिन्छ। जस्तो कि म यहाँ 1 मिनटमा देखाउँछु होइन, र CRBL यहाँ हेर्नु त लास्ट यो जहिले पम्प हान्नु नि यो बढिरहेको नि तपाईँको 2036बाट सिधै 2220को जोनतिर गइरह नि। अब यत्रो पम्प गर्ने भनेको तपाईँको नर्मली किनेर टाइम भ्याउँदैन है। यो 1 मिनटमा हेऱ्यो नि, अब यहाँ तपाईँले नेप्से अल्फामा 10 सेकेन्डमा हेर्नुभयो भने 10 सेकेन्डमा पम्प गरेर हुन्छ, उसले लगभग लगभग झन्डैको लास्ट 1-2 सेकेन्डमा चाहिँ पम्प गर्छ क्या त्यो, जुन हामीले बेचेर बेच्न पनि पाउँदैन, किनेर किन्न पनि पाउँदैन होइन। त्यो उनीहरूले कसरी गर्छ भने बट युज गर्छ, सबै बट युज गर्छ जुन इलिगल हो अहिलेसम्म है। बिस्तारै यो यिनीहरू सिस्टम हटाउँछ कि, त्यसैले आइपिओमा बाई अर्डरहरू हालेर चाहिँ काम छैन। अनि आइपिओ कतिसम्म बढ्छ भनेर मार्केट क्यापिटलाइजेसन हेरेर चाहिँ तपाईँहरूले अनुमान पनि लाउन सक्नुहुन्छ है। धेरै हाई क्याप छ भने सप्लाई पनि त्यस्तै धेरै हुन्छ। जस्तो कि निफ्रा हेर्नु, यो पनि आइपिओ आएको हो, धेरै बोनस सोनस पनि देखेन, एकदमै मिनिमम बोनस दिएको, जति त्यसको फर्स्ट क्याप हो त्यति त्यति नै छ अहिलेसम्म पनि। सो यत्रो यत्रो हाई क्याप तपाईँको आइपिओहरू आयो भने यो धेरै बढ्न सक्दैन भनेर बुझ्न सक्नुभयो होइन। होइन एकदमै यहाँ थोरै छ अरे होइन, यहाँ तपाईँको 1 लाख मात्रै छ अरे जम्मा, त्यो भयो भने चाहिँ यो धेरै बढ्न सक्छ है भनेर बुझ्न सक्नुहुन्छ। किनभने तपाईँको त्यसको नम्बर अफ सेयरै कम हुन्छ, नम्बर अफ सेयर कम हुन्छ त के हुन्छ, तपाईँको डिमान्ड सप्लाईमा त डिमान्ड बढ्छ सप्लाई घट्छ होइन। बेसिक डिमान्ड सप्लाई हामी बेसिक 8 क्लासमा पढ्ने इकोनोमी। अब तपाईँको एकदमै सानो क्वान्टिटी के कुरा छ भने त्यसको अभियसली डिमान्ड बढेर प्राइस हाइक हुन्छ नि त होइन। सपोज पहिला पहिलाको इक्जाम्पलमा हेर्ने ल, सपोज पहिला पहिला के छ दिमागमा एउटा इक्जाम्पल पनि आएन, ल पेट्रोलै भनौँ ल, पेट्रोलमा के छ, पहिला पेट्रोल नर्मली जसले पनि जता देशबाट पनि आइरहेको छ अरे होइन, त्यस्तो भयो भने त्यसको राम्रो सप्लाईहरू पाइरहेछ भने हामीले त मजाले सस्तो सस्तोमै पेट्रोल पाउँछ नि त। अनि जब त्यो डिमान्ड बढ्न थाल्छ पेट्रोलको, अनि पछि जुन फ्लो भइरहेछ हामीलाई आउने त्यो फ्लो नै रोक्यो भने त त्यसको डिमान्ड त पुरा टोटल्ली घट्ने भयो होइन। त्यसरी डिमान्ड घट्ने साथै के हुन्छ, हाम्रो प्राइस हाइक बढ्छ है, ह्याक हुन्छ भनेर बढ्छ, हाइक हुन्छ होइन। त्यसैले तपाईँको यसमा पनि डिपेन्ड हुन सक्नुभयो है। जस्तै आइपिओ प्राइसहरू कस्तो हुन्छ के हुन्छ, आइपिओ मात्रै होइन तपाईँको ओभरअल सबै स्टकको होइन, योहरू हेर्नु पर्यो होइन। अनि पछि कुन सेक्टरमा छ यो कम्पनी भन्ने त्यो हेर्न सक्नु पर्यो। जस्तै कि RSML भन्ने अहिले रिलायन्स स्पिनिङ मिल छ है, RSML। अब यसको के छ त, यो कम्पनी कुन हो भन्दाखेरि त म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कम्पनी हो होइन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कम्पनीले अहिले हेर्नु त इन्डेक्स चाहिँ कहाँ बढिरहेको नि, यो आइपिओले गर्दा बढिरहेको हो है। अब यस्तो यस्तो कुराहरू थाहा पाउनुपर्छ मार्केटमा लाएर, तपाईँको इन्डेक्स किन बढ्यो। अब तपाईँ म्यानुफ्याक्चरको स्टकहरू अर्कोहरू हेर्नु कुनै बढेको छैन, तर यो हेर्नु त कहाँ कहाँ बुल मार्केटै स्टार्ट भएर पनि बुलको पनि बुल आइसकेको जस्तो देखिरहेको नि, तर इन्डेक्समा के पनि बढेको छैन होइन, एउटा आइपिओले पम्प गरिरहेको हो। र यस्तै पम्पहरू धेरै आइपिओले गर्छ है, हाइड्रोमा चाहिँ गर्न सक्दैन किनभने हाइड्रोमा एकदमै धेरै सेयरहरू छ होइन, अर्को अर्को स्टकले नै तपाईँको क्यापिटलाइजेसन खान्छ। तर जस्तो कि म्यानुफ्याक्चरहरूमा, होटेल इन्डेक्सहरूमा, जस्तो कि बन्दीपुरले होइन, यो बन्दीपुर भन्ने स्टकहरू तपाईँलाई थाहा नै होला, बन्दीपुर केबल कार होइन, यो बन्दीपुरले पनि हाम्रो होटेल एन्ड टुरिज्मलाई चाहिँ पम्प हानिरहेको छ है। अहिलेको जोनमा पम्पै हानिरहेको थियो, यत्रो बढेको थियो नि यो बेला बबाल पम्प हानेको। जस्तो कि होटेल हेर्नुभयो भने, होटेल एन्ड टुरिज्म हेर्नुभयो भने यो पम्प छ नि, यो ठुलो पम्प छ नि, यो सबै बन्दीपुरको कारणले। अरू अरू होटेल स्टकहरू केही बढेको छैन, खालि यो बन्दीपुर मात्रै बढ्यो, अनि त्यही अनुसार इन्डेक्सै पम्प भइदियो। यो कुराहरू याद गर्नुपर्छ मार्केटमा लाग्दाखेरि, सानो सानो कुराहरू हो होइन, तर एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ है। ल अब हामीले ओभरअल यो क्लासमा सबै सिकाउनु कुरा तपाईँहरूलाई सिकाइसकेँ, यति नै हो है। हाम्रो 5 दिनको क्लासमा जति सिकाउँछु भनेको सबै कुरा इन्क्लुड गरिसकेँ। यो सबै कुरा तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरू बिगिनर लेभल चाहिँ हुँदैन है, मिड लेभलै पुग्नुहुन्छ। किनभने चाहिँ हाम्रो क्लास बेसिक बेसिक भन्यो, तर बेसिक मात्रै पनि होइन, टेक्निकल्ली पढाउनेमा चाहिँ बेसिक मात्रै पढाएको, त्यसैले बेसिक भनेको हो होइन। अब योभन्दा ठुलो भनेको एसएमसी, आइसिटी अनि तपाईँको इलोइट अनि पछि न्यू वेब, तिनीहरू कन्सेप्टहरू हुन्छ। त्यसमा एकैछिनमा लाग्नु पर्दैन है, तपाईँले यो बुझ्नुलाई नै प्र्याक्टिस गर्दै जानु। प्र्याक्टिस गरेको 1 महिना, 2 महिना, 1 वर्ष नै लाग्छ, यति मात्रै होइन। जुन यहाँ हामीले 5-10 वर्षको 5 दिनमा भन्यो नि, त्यसलाई तपाईँहरूले मजाले बुझेर तपाईँले मार्केटमा आफै गर्नेलाई चाहिँ 1 वर्ष पनि लाग्न सक्छ। त्यसैले मजाले प्र्याक्टिस गर्नु, त्यो प्र्याक्टिस गरेर सबै त्यसमा कन्फिडेन्ट आयो भने मात्रै नयाँ नयाँ कोर्सहरू सिक्न खोज्नु होइन। धेरै सिकेर पनि काम छैन, यो जति सिक्नुभएको त्यति नै ज्ञान लिएर पनि तपाईँले मजाले ट्रेड गर्न सक्नुहुन्छ, मार्केटमा प्रफिटमै हुन्छ है। ल अब यो सबैमा नै तपाईँहरूले होपफुली बुझ्नुभयो भनेर आशा छ होइन। केही बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि म एउटा हाम्रो सरले है, हाम्रो चौधरी सरले एचपिसीको हिजो चार्ट बनाएर पठाउनु भएको थियो। अब यो ब्रेकआउट भयो, यो ब्रेकआउट भयो भने बेच्ने कि किन्ने भनेर उहाँ कन्फ्युज हुनुभएको थियो एचपिसीमा होइन। अब एचपिसीमा के भएको थियो भनेर फर्स्टमा त म आफै ट्रेन्ड लाइनहरू बनाउँछु। अब एचपिसीमा के थियो त होइन, फर्स्टमा त यो जोनमा रेजिस्टेन्स जोन थियो एएचपिसी है, अल टाइम हाई थियो, यहाँ पनि रेजिस्टेन्स खाएको थियो, यो जोनमा पनि रेजिस्टेन्सै खायो, त्यहाँबाट खस्यो पनि। अब अर्को भनेको यो एचपिसीले ट्रेन्ड कता बनाइरहेको थियो, यसको सेल सिग्नल कता आएको थियो भन्दाखेरि यो ट्रेन्डमा थियो होइन, यो ट्रेन्डमा चाहिँ एचपिसी थियो, अझ यो सानो माइनर ट्रेन्ड त यता थियो होइन, मेजर ट्रेन्ड यता थियो। सो एचपिसीले यो जोनमा पनि सेल सिग्नल आइसकेको थियो। तपाईँले माइनर ट्रेन्डमा हेर्नुहुन्छ भने यो जोनमा पनि सेल सिग्नल आइसकेको थियो है। अनि तपाईँको ओभरअल सेल गर्ने हाम्रो ओरिजिनल सपोर्ट एन्ड रेजिस्टेन्स पनि यहाँतिर थियो, त्यहाँबाट मार्केट खस्यो। अनि उहाँले कता ट्रेन्ड लाइन बनाउनु भयो भने यो ट्रेन्ड लाइन बनाउनु भयो। यो ट्रेन्ड लाइन उहाँले बनाएको मिलेको छ है, मिलेकै ट्रेन्ड लाइन हो, उहाँले बनाएको मिलेको छ, टेक्निकली केही बितेको छैन। अब अर्को ट्रेन्ड भनेको हाम्रो एएचपिसीमा कता छ भन्दाखेरि यो जोनमा चाहिँ अर्को ट्रेन्ड दिएको छ होइन। र अब यो खस्नु त खस्यो तर मार्केट त बढ्यो भन्नुभएको छ नि होइन, होइन हो। ल मार्केटले रिट्रेसमेन्ट दिन्छ र ट्रेन्ड लाइन तपाईँको योबाट बेच्ने राम्रो हो है, योबाट बेच्ने राम्रो हो। अब यो ट्रेन्डमा तपाईँले होल्ड गरेर त राख्नै सक्नु हुँदैन, यहाँतिर सेल सिग्नल आइसकेको छ, यहाँतिरसम्म त होल्ड गरेर राख्न सक्नुहुँदैन नि त। अब बरु यो ट्रेन्डमा त तपाईँले के गर्नुहुन्छ भने नयाँ इन्ट्री चाहिँ लिनुहुन्छ, यतातिर नयाँ इन्ट्री लिनुहुन्छ यो क्यान्डलमा होइन। म भएको भए पनि यहीँ लिन्थेँ है, यो तलसम्म जान्छ भने मलाई थाहा पनि हुँदैन थियो, जस्ट म यहीँतिर पार्सियली चाहिँ किनिसकेँ हुन्थेँ। त्यसैले अब त्योभन्दा तलतिर खस्यो भने हाम्रो ट्रेन्ड लाइन त ब्रेक गर्यो होइन, तर अर्को हाम्रो अर्डर ब्लक जोन त यहीँ नै छ। हाम्रो हेर्नु त यहाँ म्याक्सिमम् विकहरू बनाएको त यहाँ छ नि, योभन्दा तल खसेको भए बल्ल यो जोनमा आउने देखिन्थ्यो, त्योभन्दा पनि तल खसेको भए बल्ल हाम्रो यो ट्रेन्डको सपोर्टमा आउने देखिन्थ्यो। सो हाम्रो फर्स्ट अर्डर ब्लकमै रिट्रेस गरेर माथितिर गयो र ट्रेन्डलाई कहिले इन्भ्यालिड गर्छ है त, तपाईँको यो खसेर तलतिर गयो नि, अनि पछि मार्केटले तपाईँको के गर्यो, यो ग्रिन क्यान्डलले एक दिन खसेको भोलिपल्ट नै तपाईँको कभर गर्यो नि, त्यो भयो भने चाहिँ यो ब्रेकआउट इन्भ्यालिडेसन भनेर भन्छ है। तपाईँको ब्रेकआउटलाई भ्यालिडेसन गर्नलाई के गर्नुपर्छ भन्दाखेरि सपोज अब यो दिन तपाईँको ट्रेन्डभित्रै थियो है, यो क्यान्डल तपाईँको ट्रेन्डभित्रै थियो, अनि त्यो पछिको क्यान्डल तलतिर ब्रेकआउट दियो है। अब त्यसको भोलिपल्टिको क्यान्डललाई पनि तपाईँको यो क्यान्डलभन्दा तलतिरको ब्रेकआउट दिएको भए यो भ्यालिडै हुन्थ्यो कि ब्रेकआउट भ्यालिड हुन्थ्यो, तपाईँको अझै तल आउँथ्यो होइन, यहाँतिरसम्म पनि आउँथ्यो। तर के भइदियो भने त्यसको भोलिपल्ट नेप्सेमा पनि भ्यालिडेसन हटाइदियो होइन, तपाईँको ओभरअल सबै स्टकमा पनि भ्यालिडेसन हटाइदियो, एकदमै ठुलो पम्प आएर फेरि माथि सस्टेन गर्न सक्यो नि। यो भनेको यो ब्रेकआउट चाहिँ इनभ्यालिड गर्यो अनि यसलाई तपाईँको एसएमसीमा चाहिँ लिक्विडिटी स्विप गर्यो भनेर भन्छ होइन। अब त्यो लिक्विडिटी स्विप त तपाईँहरूलाई बुझाउन एकदमै गाह्रो हुन्छ, महिनौ लाग्छ त्यो बुझाउनलाई चाहिँ, जस्तो के हो चाहिँ बुझाइदिएको। त्यसैले यत्रो टेन्सन लिनु पर्दैन होइन, तपाईँको बटम बटम ट्रेन्डलाई ब्रेक गरे नै तपाईँले त्यस्तो एप दिनु पर्दैन, बटम बटम साइडतिर आउँदा है। र टप टप साइडतिर तपाईँले जुन यो यस्तो मजाले ट्रेन्डमा टच गर्दै चलेर आउँछ नि त्यसमा चाहिँ मजाले बेच्नु होला। यसलाई चाहिँ लिक्विडिटी स्विप भनेर भन्छ। तपाईँलाई बुझ्नु मन छ भने गुगलमा गएर लिक्विडिटी स्विपको बारे पनि बुझ्न सक्नुहुन्छ, युट्युबबाट पनि बुझ्न सक्नुहुन्छ है। अलिकति कन्फ्युजिङ चाहिँ भयो होला है, यो अस्तिको चाहिँ फल्स ब्रेकआउटै दिएको छ र त्यसबाट बच्नलाई तपाईँले के हेर्नु सक्नुपर्छ भन्दाखेरि हामीले अस्ति पनि बोल्नु थियो है, बोलिन्जर ब्यान्ड भनेर भनेको थिएँ नि, हिजो मात्रै भनेको क्या, अस्ति पनि होइन। बोलिन्जर ब्यान्डमा के भनेको थिएँ त मैले, यो ब्यान्डभन्दा तलतिर कहिले पनि प्राइस सस्टेन हुँदैन भनेको थिएँ नि होइन, प्राइस पनि सस्टेन हुँदैन न नेप्सेको हाम्रो इन्डेक्स पनि सस्टेन हुँदैन। र एएचपिसीमा के त यो ब्यान्डभन्दा तलतिर गएको छ हेर्नु त, अब भोलिपल्ट पनि यो ब्यान्डभन्दा अर्को तलतिर क्यान्डल जान्छ भनेर अनुमान लाउन सक्छ त? सक्दै सक्दैन कि, किनभने ब्यान्डभन्दा तलतिर तपाईँले यस्तो प्राइसमा देख्नुभयो भने किनिदिनु है, कहिले पनि लस हुँदैन, कहिले पनि लस हुँदैन। ब्यान्डभन्दा तलतिर तपाईँ गयो भने किनिदिनु क्या, कहिले पनि लस हुँदैन। ब्यान्डभन्दा माथितिर यत्रो माथितिर गयो भने बेचिदिनु, कहिले पनि तपाईँ हार्नुहुन्न त्यस्तोमा चाहिँ। यसमा चाहिँ मैले अहिलेसम्म 100% दिएको छु त, अरू सबैमा 99% भने नि यसमा चाहिँ 100% हो है। यो चाहिँ ब्यान्डभन्दा माथि कहिले पनि प्राइस सस्टेन हुँदै हुँदैन होइन, यत्रो ठुलो खसेर अथवा यत्रो ठुलो बढेर। र ब्यान्डभन्दा तल पनि कहिले पनि प्राइस सस्टेन हुँदै हुँदैन, त्योभन्दा बढी घट्दै गर्दैन, तपाईँको देशै डुबे नै घट्दैन है यस्तो चाहिँ। त्यसैले सबै कन्सेप्टहरूलाई हेर्नु होला होइन। अब आज हामीले बाई सेल गर्नलाई नि तपाईँको इन्डिकेटरहरू चारवटा युज गर्दैछु। अनि अर्को भनेको हाम्रो होरिजेन्टल सपोर्ट एन्ड रेजिस्टेन्स एकदमै इम्पोर्टेन्ट, त्यो पनि एकदमै इम्पोर्टेन्ट होइन। त्यो तखामा लाग्छ तपाईँले टोटली बुझ्नु भएन होला, किनभने गाह्रै कुरा हो त्यो। तर प्र्याक्टिस गर्दै गर्नु, हामीले फोटोहरू पठाउँदै गर्नु, अन्तिम दिन भयो भने के छैन होइन, तपाईँको महिनौसम्म पठाउनु भन्ने हुन्छ, वर्षसम्म पठाउनु भन्ने हुन्छ, ग्रुप जहिले पनि त्यही नै हुन्छ। र हाम्रो यो रेकर्डेड भिडियो पनि जहिले पनि हाम्रो त्यो युट्युब च्यानलमा अनलिस्टेडमा तपाईँहरूलाई प्राइभेटली सेन्ड गरेको तपाईँहरूले हेर्न पाउनुहुन्छ, जहिले पनि त्यही नै हुन्छ, जहिले पनि हेर्न सक्नुभयो। र हामीलाई केही प्रश्न छ भने सोध्नु पनि सक्नुहुन्छ है। जस्तै कि यो स्टक किनिदिउँ, यो स्टक बेचिदिउँ भनेर त्यस्तो चाहिँ नसोध्नु होला, त्यसको लागि हाम्रो छुट्टै सर्भिस छ अनि एकदमै बिजी पनि हुन्छ होइन, मार्केट आवरमा सबैले त्यही नै भनेर बस्नुपर्ने हुन्छ। अनि त्यसमा तपाईँहरूले जोइन गर्नु मन छैन बरु ग्रुपमा आउन सक्नुहुन्छ होइन, जोइन गर्नु मन छैन भने तपाईँले आफ्नो एनालाइसिस गरिदिनु, कुनै स्टकको बारे सोध्नु छ भने तपाईँले बुझ्नु छ भने पनि आफै एनालाइसिस गर्नु, अनि तपाईँको एनालाइसिस मिलेछ कि छैन भनेर सोध्नु बरु तपाईँको एनालाइसिसमा के मिलेको छैन के मिलेछ भनेर हामी फ्री टाइम हुँदाखेरि तपाईँलाई रिप्लाई दिइहाल्छौँ, ग्रुपमै दिए नै भयो, तपाईँ पर्सनली गर्नुभयो भने भयो। ल यति नै हो है। अब आजको कुरा त त्यस्तो नबुझ्ने कुरा नै छैन होला, आजको दिन त धेरै जस्तो थ्योरिटिकल कुरा है, प्र्याक्टिकल कुरा त टेक्निकली त के नै गरेछु, सबै थ्योरिटिकल कुरा नै गरेछु। र के बुझ्नु भएन भने आजको विषयमा पनि सोध्न सक्नुहुन्छ। र हाम्रो यो टोटल क्लासमा पनि तपाईँले केही बुझ्नु भएन भने त्यो क्लासकोमा पनि सबै नै जे पनि सोध्न सक्नुभयो ल, प्रश्नहरू हाल्न सक्नुहुन्छ है। अबको टाइम चाहिँ।
सर?
हजुर सर।
यो सासको अहिले राइट सेयर आउने कुरा छ।
हजुर।
सास अहिलेको यो हेर्दाखेरि चाहिँ के गर्दा ठिक हुन्छ?
यस्तो सर, जस्तै कि राइट सेयर आयो ठिक छ होइन, राइट सेयर आउँछ आउँदैन त्यो छुट्टै ठाउँमा छ। अब आउने चाहिँ कुराहरू चाहिँ भइरहेछ, आउनु पनि पर्ने हो होइन। अब तर आयो भने राइट सेयर चाहिँ नखाइदिनु भन्छु होइन, तर त्यसको लागि तपाईँले राइट साहस बेचिहाल्नुपर्छ चाहिँ भन्ने होइन। तपाईँको प्याटर्न हेर्दाखेरि एकदमै बुलिस छ है सर, साहस एकदमै बुलिस छ, तर राइट सेयर चाहिँ नखाइदिनु होला, किनभने चाहिँ टपमा गएर राइट सेयर खाँदाखेरि त्यस्तो लङ टर्म राइज राम्रो हुँदैन कि। अब राइट सेयर खानुभयो भने एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँसँग त 3 देखि 4 महिनासम्म त खातामा कितै आउँदैन होइन। अब 3 देखि 4 महिनामा त त्यो स्टक के हुन्छ के थाहा हामीलाई होइन, के नै। अब तपाईँको बटममा छ अरे, सपोज यस्तो लेभलमा छ अरे साहस होइन, 3 देखि 4 महिनासम्म तपाईँको घटे नि मलाई मतलब हुँदैन नि त, घट्ने ठाउँ नै छैन नि त। त्यसैले चाहिँ त्यसमा चाहिँ राइट सेयर खान सक्नुहुन्छ होइन। अब टप लेभलमा भएकोले त तपाईँ राइट सेयरहरू यस्तोमा चाहिँ किन्ने चाहिँ नगर्नु है, मलाई मन पर्दैन। अनि पछि तर स्टक चाहिँ नराम्रो होइन, साहसको एनालाइसिस गर्ने हो भने यो एकदमै बुलिस प्याटर्न है। जस्तो कि तपाईँको अल टाइम हाई यो छ नि त, अल टाइम हाईलाई ब्रेक गरेर माथितिर गइरहेछ र तलतिर आउँदा फेरि यहीँ पुरानो हाम्रो रेजिस्टेन्स जोन जुन थियो नि त्यसलाई चाहिँ सपोर्ट लिएर बसेको छ होइन। हाम्रो पुरानो रेजिस्टेन्स ब्रेक भएपछि सपोर्ट हुन्छ होइन, पुरानो सपोर्ट ब्रेक भएपछि त्यो रेजिस्टेन्स हुन्छ। ट्रेन्ड लाइनमा पनि त्यही हुन्छ, होरिजेन्टल सपोर्ट एन्ड रेजिस्टेन्समा पनि त्यही हुन्छ। एसएमसीमा यसलाई अर्डर ब्लक जोन भनेर भन्छ भनेर चाहिँ होइन, तर तपाईँहरूले त्यो कम्प्लिकेटेड नजानु, त्यो सजिलो त्यसमै जानु होइन। त्यसैले सरी, यसलाई चाहिँ टेस्ट गरिरहेको छ होइन। अनि साहसको ओभरअल प्याटर्न चाहिँ माथि नै हो। सो राइट सेयर आओस् नआओस् मतलब छैन, तपाईँले किन्न चाहिँ सक्नुभयो होइन, साहसलाई तपाईँसँग छ भने पनि होल्ड चाहिँ गर्न सक्नुभयो। अनि पछि ओभरअल तपाईँको राइट सेयर आउँछ नि, जब आउँछ नि त्यसो तबसम्म पनि होल्ड गरेर राख्नु होला आयो भने पनि होइन। अनि तर राइट सेयर चाहिँ नखाइदिनु न, तपाईँले राइट सेयर खानु अगाडि बेचिदिनु होइन, बरु बेचेर पछि राइट सेयर आउँछ नि मार्केटमा, त्यो पछि फेरि इन्ट्री लिन सक्नुभयो, बुलिस प्याटर्नै हो भने। तर राइट सेयर चाहिँ नभरिदिनु भन्छु सर, किनभने 2-3 महिना 4-5 महिना कति त्यो होल्डिङ गर्नुपर्ने हुन्छ, त्यो च्याउ हुन्छ कि सर त्यसमा चाहिँ।
Thank you.
हस्, welcome. हस्, अरू हाम्रो सर म्यामहरूसँग पनि के क्वेसन छ त? ल, ठिकै छ, छैन भने पनि पछि सोध्न सक्नुहुन्छ है, तपाईँहरूलाई बोल्न अप्ठ्यारो लाग्छ भने पछि पनि मजाले सोध्न सक्नुहुन्छ। हजुर, ट्रेन्ड लाइन बनाउँदा कोहीखेरीको ब्रेकआउट भनिदिनु न होला। हस् हस्, हुन्छ ल।
ट्रेन्ड लाइन बनाउँदाखेरिको ब्रेकआउट है इम्पोर्टेन्ट कुरा हो यो है, एकदमै इम्पोर्टेन्ट कुरा। जस्तै कि रिसेन्टको डेजको नेप्सेमा आवरलीमा देखाउँछ, जस्तै कि तपाईँले डेलीमा हेर्दाखेरि मलाई गाह्रो हुन्छ है, तपाईँलाई पनि गाह्रो हुन्छ। डेलीमा हेर्दाखेरि यत्रो ठुलो मेजर जोनको हेर्दाखेरि सजिलो हुन्छ होइन, तर तपाईँले यस्तो भित्रभित्रको यति सानो 4-5 दिन अथवा एक हप्ता दुई हप्ताको हेर्दाखेरि डेलीमा गाह्रै हुन्छ। त्यसैले क्ल्यारिटीको लागि आवरलीमा चाहिँ जानु होला फर्स्टमा है, तपाईँको इन्टरडेमा पनि त्यही हो, त्यो पनि त्यही हो। ल अब ट्रेन्ड लाइन बनाउँदाखेरि के बनाउने भन्दाखेरि फर्स्टमा चाहिँ सबभन्दा टुप्पो टुप्पो होइन, ट्रेन्ड लाइन बनाउँदाखेरि यो ट्रेन्ड लाइन भन्दा नि यो प्यारलल च्यानल युज गऱ्यो भने अझै क्ल्यारिटी पाउँछ है। फर्स्टमा ल सबभन्दा टुप्पो कता छ मेरो यो छ होइन, यो टुप्पो छ, यो टुप्पो र यो टुप्पो कनेक्ट भयो नि होइन, यो टुप्पो र यो टुप्पो कनेक्ट गरेँ अनि यसको तलको टुप्पो छ नि त्यो तलको कनेक्ट गरेँ। यो मेरो भ्यालिड ट्रेन्ड लाइन हो, एउटा ठुलो भ्यालिडेसन दिएको ट्रेन्ड लाइन हो। अब अर्को ट्रेन्ड भनेको कता छ मेरो यहाँ टुप्पो छ, अनि त्यो सँगसँगै मैले यो टुप्पो कनेक्ट गरेँ, त्यो सँगसँगै यो टुप्पो गरेँ, जति धेरै मेरो टुप्पोहरू कनेक्ट हुन्छ नि र रेस्पेक्ट गरेर खसिरहेको नि मार्केट त्यही ठाउँबाट खसिरहेको नि त्यो टुप्पोहरू चाहिँ कनेक्ट गर्ने हो ट्रेन्ड लाइनमा। अनि पछि तलतिर प्यारलल च्यानल लग्दाखेरि फेरि अर्को अर्को टुप्पो र बडीहरू कनेक्ट गरिदिने होइन, एकदमै राम्रो हुन्छ है यो। हाम्रो नर्मली चाहिँ धेरैजनालाई नै यो ट्रेन्ड लाइन यसरी बनाइन्छ होइन, एउटा मात्रै लाइन, र म पनि नर्मल मात्रै हतार हतार मात्रै त्यसरी नै बनाइरहेको हुन्छु। तर यो जोन बनाउँदाखेरि राम्रो है, हाम्रो सपोर्टको पनि कहिले लाइन हुँदैन होइन, धर्को हुँदैन, धर्को हुँदैन, जस्ट हेल्थ मात्रै हो धर्को भने। जहिले पनि जोन हुन्छ 5-10 रुपियाँ यताउता भइरहन्छ कि, जहिले पनि पोइन्ट 5-10 रुपियाँ यताउता भइरहन्छ। त्यसैले यो जोनहरू बनाउनु होला। अब ब्रेकआउट कसरी थाहा पाउने त होइन, अब यो दिनमा छोयो ब्रेकआउट भयो त भएन, यो दिनमा छोयो ब्रेकआउट भएन है। अब यहाँतिर छोयो, यो क्यान्डलले पनि ब्रेकआउट दिएको छैन है, यो क्यान्डलले पनि ब्रेकआउट दिएको छैन, तर यो क्यान्डल चाहिँ यो तपाईँको ट्रेन्ड लाइनभन्दा माथितिर क्लोज हुन सक्यो नि, यो ग्रिन क्यान्डल है, यो भनेको तपाईँको ब्रेकआउट दिएको चाहिँ भयो। अब ब्रेकआउट दिँदाखेरि एउटा इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि भोल्युम बनेको थियो है, जस्तै भोल्युम आएको छ तपाईँको, हिजो अस्तिको दिनमा भोल्युमै थिएन ब्रेकआउटभन्दा अगाडि होइन, तर यो ब्रेकआउट दिँदाखेरि भोल्युम त आएको छ नि, दिन होइन कि घन्टा है, घन्टामा हेरेर म बिर्सिरहेँ मैले आफूले नै। सो हाम्रो आवरलीमा त यो आवरमा त ब्रेकआउट दियो होइन, अब यो आवरले योतिर तपाईँको यो आवरको एन्डसम्म ब्रेकआउट दिएर यस्तो क्यान्डल बनाएपछि यो ब्रेकआउट भ्यालिडेसन भयो कि, अब ब्रेकआउट दियो, अब यताबाट बढ्ने भयो, यो तपाईँको डाउन ट्रेन्ड सक्यो। अब माइनर डिग्रीको कि पुल ब्याक आउँछ यतासम्म मात्रै, कि अब यहीँबाट अप ट्रेन्ड स्टार्ट भयो, नयाँ हायर हाईको र्याली स्टार्ट भयो, कि त एउटा लोवर हाई जानु भयो होइन, कि हायर हाई जाने भयो कि लोवर हाई जाने भयो, त्यही दुइटा त सिनारियो हो नि। त्यसैले अब अहिलेको दिनमा यो जोनमा तपाईँले यो क्यान्डलमा चाहिँ नयाँ इन्ट्री लिन सक्नुभयो। अब यो क्यान्डलमा नयाँ इन्ट्री लिएर फर्स्टमा टार्गेट भनेको तपाईँको त्यही रेजिस्टेन्स जोनहरू बनाउनु तपाईँहरूलाई आइहाल्यो अब त होइन। अनि अर्को भनेको तपाईँले यहाँतिर ट्रेन्ड लाइन तान्ने, यसरी ट्रेन्ड लाइन तान्नुभयो होइन। अब ट्रेन्ड लाइन तानेपछि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर जबसम्म बसिरहेछ यो र्याली कन्टिन्यू भइरहेको छ होइन, यो ट्रेन्ड सक्यो, डाउन ट्रेन्ड सक्यो, अहिले माइनर डिग्रीको अप ट्रेन्ड गइरहेछ। अब यो अप ट्रेन्ड कहिलेसम्म कन्टिन्यू हुन्छ भन्दाखेरि एउटा भनेको हायर हाई हायर लोबाट पनि हेर्न सक्यो, तर त्योभन्दा त्यो जस्ट बुझे पुग्छ त्यसबाट हेर्नु हेरे नै हुन्छ होइन। अर्को भनेको चाहिँ तपाईँले यो ट्रेन्ड लाइनबाट चाहिँ बनाउनु भयो भने यसबाट सजिलोसित पाउनुहुन्छ है। अब यो ट्रेन्ड लाइनमा के छ त, यो ट्रेन्ड लाइन मजाले माथि माथि चलिरहेछ नि, सो सपोजसम्म यो ट्रेन्ड लाइन माथि चल्छ नि त्यो मेरो ब्रेकआउट भएको छैन, म मजाले होल्ड गरेर बस्न सक्यो होइन। र कुन दिन मेरो यो ट्रेन्ड भन्दा नि तल जान्छ नि, अब भोलिको दिनै आउन सक्ला होइन, भोलिको दिनै आउन सक्ला, के थाहा छैन नि त। अथवा आइतबार त बन्द छ हाम्रो, मन्डेको दिन पनि आउन सक्ला, ट्युसडेको दिन पनि आउन सक्ला। त्यसैले यो अब हाम्रो यो चाहिँ एकदमै इम्पोर्टेन्ट ट्रेन्ड हुन्छ। यो ट्रेन्ड तान्ने, यो ट्रेन्डमा जबसम्म माथि बस्छ तबसम्म मजाले होल्ड गर्ने होइन। अब आउने दिनमा यहाँबाट खस्न पनि सक्छ, यसलाई ब्रेकआउट दिएर माथि जाँदाखेरि भोल्युम हेर्नुपर्ने हुन्छ, भोल्युम धेरै आयो भने ब्रेकआउट हुन्छ होइन। जस्तो कि एउटा क्यान्डल बनेर एक्जाम्पलको लागि यसरी भोलि बबाल बढ्दै यसरी होइन, यत्रो ग्रिन क्यान्डल बनेर यस्तो त हुँदै हुँदैन है, तर पनि जस्ट एक्जाम्पलको लागि देखाइदिएको, एकदमै ठुलो राइजहरू आएर बढेर। सो तपाईँको ल अनि त्यहाँबाट तपाईँको ब्रेकआउट दिएपछि चाहिँ यो यसलाई चाहिँ ब्रेकआउट भन्छ है। तपाईँले भर्खर मलाई अर्को पूजा सरले पनि एउटा फोटो पठाउनु भयो, त्यो फोटो नै देखाएर के रहेछ हेरिहाल्छु म पनि होइन, तपाईँलाई पनि देखाइहाल्छु। ल ल हाम्रो भर्खरै सोध्नु भएको सरको चाहिँ यो चार्ट रहेछ होइन, तपाईँले बनाउनु भएको चार्ट चाहिँ यो रहेछ। अब यसमा के छ, तपाईँको ट्रेन्ड लाइन चाहिँ भ्यालिडेसन हुनेलाई पहिला यताको ट्रेन्ड बनाउनु पर्छ होइन। यो के रहेछ, यो जिएचएल हो होइन, यो जिएचएल हो कि होइन, हो ल, जिएचएल तपाईँको छ। अब जिएचएलको हामी ट्रेन्ड हेर्दाखेरि कस्तो छ त है त। अब एउटा ट्रेन्ड भनेको तपाईँको लोवर साइडको ब्रेक गरिसकेको ट्रेन्ड यता छ है, ब्रेकआउट गरिसकेको ट्रेन्ड यता छ। अब अर्को रेजिस्टेन्सको ट्रेन्ड भनेको तपाईँको यता छ। अब यसलाई पनि ब्रेक गरेको आज देख्न सक्नुहुन्छ हैन। त्यसैले जिएचएलमा के भयो त? पोजिटिभ भयो, पोजिटिभै छ नि। हेर्नु न, लास्टमा भोल्युम ब्रेकआउट दिँदाखेरि भोल्युम आउनुपर्छ भने त भोल्युम आयो, आछ। यो ठाउँमा भोल्युम आछ, त्यो पछि चाहिँ आछ, यहाँतिर क्यान्डलमा आएको छ। सो ब्रेकआउटमा भोल्युम भएर आएको बेला तपाईँ पोजिटिभ हुनसक्छ। र ब्रेकआउट कसरी भयो भनेर थाहा पाउनलाई चाहिँ तपाईँको ओभरअल यो क्यान्डलले, जस्तो कि आवरलीको क्यान्डल हेर्दा छु म अथवा डेली पनि हेर्न सक्नुभयो होइन, तपाईँको त्यसको ब्रेकआउट चाहिँ चाहिनु पर्ने हुन्छ। ल, एक्ज्याक्ट ट्रेन्ड बनाउँदाखेरि यो ट्रेन्डमा ठ्याक्कै माथि बसेर टेस्ट गरेर राख नि। सो भोलिको दिनमा जिएचएल अभियसली यही प्राइसमा सस्टेन भयो भने, भोल्युमहरू आउनु थाल्यो भने नयाँ इन्ट्रीको लागि पनि सबैले नै हेर्न सक्नुहुन्छ, भएको पोजिसनहरू होल्ड गर्न सक्नुहुन्छ होइन। अब यसको लागि रेजिस्टेन्स कता छ भनेर तान्दाखेरि फर्स्टमा चाहिँ यो ट्रेन्डलाई ब्रेकआउट गरेको थियो, योभन्दा माथितिर गयो गयो है। यहाँतिर एकपल्ट रेजिस्टेन्स खाएको थियो तर पनि माथि नै जान सक्यो, त्यो भनेको त हाम्रो बुलिसमा छ होइन। अब ट्रेन्ड लाइनको ब्रेकआउट थाहा पाउनलाई चाहिँ तपाईँको यो ट्रेन्डभन्दा माथितिर क्लोजिङ गर्नु पर्यो एउटा। अर्को भनेको तपाईँको टेस्ट पनि गर्न आउँछ, टेस्ट गर्न आयो भने नयाँ बाई अपर्च्युनिटी हो, टेस्ट गर्न आएन भने कहिलेकाहीँ नआउनु पनि सक्छ, ठिकै छ, झन् राम्रो अपर्च्युनिटी पनि माथि माथि गइहाल्यो होइन। अनि अर्को भनेको ब्रेकआउटमा भल्युम चाहिँ इम्पोर्टेन्ट हुन्छ हाम्रो ट्रेन्ड लाइनको है त। ल यति नै हो ट्रेन्ड लाइनमा, खासै गाह्रो छैन है ट्रेन्ड लाइन भन्ने कुरा। बरु हाम्रो यो अर्डर ब्लक जोनहरू बनाउनुहुन्छ नि, हाम्रो यो विक विकमा तपाईँले जोइन गरेर बनाउनुहुन्छ नि, तिनीहरू चाहिँ अलिकति गाह्रो हुन्छ। ल तपाईँले भन्नुभएको यसमा चाहिँ यो हायर हाई हायर लो बनाउनु भएको छ नि, यो चाहिँ त्यस्तो साह्रो मिलेको छैन है तपाईँको। अघि मैले देखेको थिएँ जस्ट नभनेको, किनभने चाहिँ यसमा तपाईँ बल कन्फ्युज भइरहेछ। जस्तो कि यसमा के भइरहेछ, यो हायर हाई हो है, तपाईँले यो बनाएको हायर हाई छ नि, अब यो हायर लो होइन कि सर, किन भन्ने भन्नु न, यताको जोनमा यहीँ हायर लो बन्छ। जस्तै म तपाईँलाई बनाएर देखाउँछु, चार्टमै बनाएर देखाउँछु। तर यो कन्फ्युज भयो भने के छैन सर, यो सिकेर तपाईँले जस्ट तपाईँले अब एसएमसी पहिला पछि सिक्नुहुन्छ भने तपाईँले एसएमसीमा चाहिँ सिओसिएस, चेन्ज अफ क्यारेक्टर, आइडिएमहरू, पोइन्टहरू थाहा पाउनलाई चाहिँ एकदमै सजिलो बनाउँछ यो हायर हाई हायर लो बुझ्नु भयो भने चाहिँ होइन। तर तपाईँ एसएमसीमा जानु हुँदैन भने चाहिँ त्यो नबुझे पनि त्यस साह्रो केही छैन है। त्यसैले अब ल हायर हाई र हायर लोको पोइन्ट बनाउँदाखेरि एचएच भनेपछि हाम्रो HL higher high higher low मात्रै देखिदियो यो त। ल सपोज हाम्रो लोएस्ट लो यता है, हाम्रो लो एफ यो पनि बनाउनु पऱ्यो होइन। अब लो लो लोवर हाई। ल अब तपाईँको काउन्ट गर्दाखेरि के चाहियो भन्दा सबभन्दा फर्स्टमा त लोएस्ट लो चाहियो क्या तपाईँले। अब यताबाट पनि काउन्ट गर्नु पाएँ, यताबाट पनि काउन्ट गर्नु पाएँ, तपाईँ यताबाट पनि काउन्ट गर्नु पाएँ होइन। त्यसको लागि के हुनु पऱ्यो भने तपाईँको लोवर लो एउटा पोइन्ट चाहिँ स्टार्टिङ गर्नु पऱ्यो। अब सपोज मलाई यताबाट काउन्ट गर्नु पऱ्यो अरे होइन, मतलब मलाई यताबाट काउन्ट गर्न मन लाग्यो अरे, यो त लोवर लो हो नि त, यसको रिट्रेसमेन्ट त यतै सकेको छ भने मलाई यो डेटा हेरेर चाहिँ थाहा पाइथ्यो नि। त्यही भएर मेरो लोएस्ट लोबाट यताबाट म काउन्ट गर्न स्टार्ट गर्छु है। अब लोएस्ट लोबाट तपाईँको चेन्ज अफ क्यारेक्टर कता गरेको भनेको हाम्रो क्यारेक्टर चेन्ज चाहिँ यता गरेछ है। म त्यो क्यारेक्टर चेन्ज पनि खासै वर्ड युज नगर्ने हो पर्ने हो, अब गरेको गरेको छु ठिकै छ, किनभने क्यारेक्टर चेन्ज भनेको चाहिँ एसएमसीमा पर्छ कि हाम्रो, त त्यस्तै हो है। ल अनि यहाँबाट के भयो, हाम्रो यो पुरानो हायर के अरे लोवर हाईको पोइन्ट थियो यो है, हाम्रो लोवर हाईको पोइन्ट थियो, हाम्रो लोवर लोको पोइन्ट यता थियो पुरानो होइन, यस्तो चाहिँ बनेको थियो। किनभने म माथिसम्म नै बनाइन्छ अब। यो पोइन्टहरू थियो। अनि हाम्रो क्यारेक्टर चेन्ज कता गरेको छ भने यतातिर गरेको छ होइन, यहाँतिर क्यारेक्टर चेन्ज गरेको छ, हायर हाईको सिक्वेन्स चाहिँ हाम्रो यतासम्म छ है। अनि यहाँबाट के भयो त हाम्रो लोवर लोको सिक्वेन्स गयो। अब यसलाई चेन्ज गरेपछि के भयो, यो हायर हाई भयो है, यो हायर हाई भयो, यो के भयो हायर लो भयो, तर माइनर डिग्रीमा चाहिँ यो lower low lower high lower low भयो माइनर डिग्रीमा, तर मेजर डिग्रीमा यो हायर लो भयो है। अब माइनर डिग्रीभित्रसम्म पनि मैले तपाईँहरूलाई नभनेको पनि हो, बस गाह्रो पनि हुन्छ तपाईँहरूलाई पनि, त्यसैले पनि नभनेको, तर इम्पोर्टेन्ट पनि छैन। तर माइनर डिग्रीमा तपाईँले एकदमै टाउको दुखाइ चाहिँ हुन्छ माइनर डिग्रीमा काउन्ट गर्न थाल्यो भने। यो लोवर लो हो, यो लोवर हाई हो, फेरि यो लोएस्ट लो गर्ने, त्यहाँबाट फेरि यो मेजर डिग्रीको चाहिँ लोवर हायर लो पोइन्ट चाहिँ भन्छ है। ल हायर हाई यो फर्स्ट पोइन्ट भयो, ठुलो डिग्रीको हायर लो फर्स्ट पोइन्ट यो भयो, अनि त्यहाँबाट फेरि माइनर डिग्रीको higher high higher low higher high higher low higher high higher low गर्दै तपाईँको मजाले गएको छ। र तपाईँको ओभरअल हायर हाईको पोइन्ट सबभन्दा टुप्पो चाहिँ यता बनाएको छ। त्योभन्दा अगाडि हायर लो एउटा माइनर डिग्रीको कता थियो हाम्रो भन्दाखेरि यहाँ थियो होइन, यहाँतिर बनेको थियो। र यसले अब क्यारेक्टर चेन्ज कहिले गर्यो त, यो जोनमा क्यारेक्टर चेन्ज गर्यो है। यो जोनमा क्यारेक्टर चेन्ज किन गर्यो, हाम्रो प्रिभियस हायर लो भन्दा पनि तलतिर गयो नि त होइन, प्रिभियस हायर लो भन्दा तलतिर गएपछि त के भयो, फेरि लोवर लोको सिक्वेन्स आयो। लोवर लो आयो भने त फेरि मार्केटको सेन्टिमेन्ट नराम्रो हुने भयो होइन। अनि त्यही सिक्वेन्सहरू हामीले देख्न सकिन्छ। म माइनर डिग्रीको बनाउँदिनँ, मेजर डिग्रीको मात्रै बनाइन्छ है। अनि पछि यहाँबाट के छ भन्दाखेरि लोवर हाई छ। माइनर डिग्रीमा चाहिँ यो पनि हायर हाई हो, यो हायर लो हो, फेरि यो हायर हाई हो, तर मेजर डिग्रीमा चाहिँ लोवर हाई नै हो है। अनि त्यहाँबाट फेरि लोवर लो बनाएको छ यतातिर, सबभन्दा लोएस्ट लो यता, खासमा त यता पनि लोवर लो छ, यता पनि लोवर हाई छ, अनि फेरि यतातिर अर्को गएर लोवर लो चाहिँ लोएस्ट लो चाहिँ तपाईँको यता बनाएको होइन, प्राइसको सबभन्दा लोएस्ट लो चाहिँ यता बनाएको छ। अब तपाईँको लोवर हाई यो पोइन्ट छ नि त, अब यसलाई ब्रेक गरेपछि त फेरि चेन्ज अफ क्यारेक्टर हुनु पऱ्यो होइन। यो ब्रेक नगरे भने त तपाईँको लोवर लो हुनु पऱ्यो। अब ब्रेक गरेपछि के भयो, अब हाम्रो खै हायर हाई यो भयो, यो फर्स्टमा हुँदैन, यसलाई कन्फर्मेसन किन दिएको छैन भने हाम्रो लोवर हाई भन्दा माथिको क्लोजिङ चाहिन्छ। अनि त्यहाँबाट कता भयो हाम्रो यहाँतिर आउनुभयो होइन। अनि फेरि लोवर लोको सिक्वेन्स यता आउनुभयो, अनि फेरि हायर हाईको सिक्वेन्स यता आउनुभयो, अनि फेरि हाम्रो लोवर लोको सिक्वेन्स, ए सरी लोवर लो होइन, लोवर हाईको सिक्वेन्स कता गयो, लोवर हाई एचएल भनेको हाम्रो यता आउने भयो। त्यहाँबाट फेरि अर्को हाम्रो यो लो भन्दा नि माथिकै लो छ यो है, यो हायर लो यता आउने भयो। अनि त्यहाँबाट गएर हाम्रो क्यारेक्टर चेन्ज गर्न सक्यो त, सकेको छैन नि त अझसम्म भने होइन, ठुलो डिग्रीमा त गर्न सकेको छैन नि त। हाम्रो सबभन्दा ठुलो डिग्रीको लोवर हाई त यतै छ। अब माइनर डिग्रीको चाहिँ गरेको छ है, माइनर डिग्रीको चाहिँ नगरेको होइन। माइनर डिग्रीमा चाहिँ यहाँ एउटा हायर लो छ होइन, एकदमै माइनर डिग्री, सानो सानो इन्टरडेको छुट्टै काम। जस्तो कि मान्छेहरूले के गर्छ भन्दाखेरि यहाँतिर जान्छ, यसलाई ठुलो बनाइन्छ नि, यसको जस्तो कि यताबाट 28 बनाइन्छ, अनि पछि तपाईँको यो सानो डिग्रीकोलाई चाहिँ यही सानो सानोहरू युज गरेर चाहिँ गर्नुहुन्छ। तर त्यो गरेर एकदमै मिहिनेत चाहिँ गर्नु पर्दैन। जस्तो तपाईँलाई एसएमसी सिक्ने इच्छा छ भने चाहिँ हो, यो सबै बुझ्नुपर्छ, यो एक्ज्याक्ट पनि हुनुपर्छ, स्ट्रक्चर म्यापिङ एक्ज्याक्टै हुनुपर्छ एसएमसी सिक्नु छ भने चाहिँ। तर तपाईँले एसएमसी सिक्नु छैन भने चाहिँ त्यस्तो इम्पोर्टेन्ट चाहिँ हुँदैन यो। अब तपाईँको के हुन्छ होइन, जिएचएलमा यो हायर लो भन्दा नि मुनिको क्लोजिङ दिन सकेको भए होइन, मुनिको क्लोजिङ आएको भए चाहिँ खत्तमै होइन, मेजर डिग्रीको क्यारेक्टर चेन्ज हुन्थ्यो। अब यताबाट बेरिस मार्केट जाने भनेर हुन्थ्यो है, यताबाट बेरिस मार्केट जाने भनेर हुन्थ्यो। तर त्यस्तो हुन सकेन होइन। हायर लोको पोइन्टलाई त अझै पनि रेस्पेक्ट गरेर माथि तपाईँको माथि नै यताबाट नै माथि गयो र अहिले हेर्दाखेरि त ट्रेन्ड लाइनहरू पनि ब्रेक गरेको, त्यसैले राम्रै छ है तपाईँको, यो राम्रै छ। र तपाईँले बनाएको अरूहरू के के बनाएको छ, म हेर्छु हायर हाई र हायर लोको सट्टा यो रेजिस्टेन्स बनाउनु भएको, यो रेजिस्टेन्स मिलिरहेको छ सर है, यो मिलिरहेको छ। तपाईँले यस्तो एरो बनाउँदाखेरि चाहिँ ठ्याक्कै यस्तो जाने, मार्केट त यसरी जाने हो होइन, तर यसरी नै फलो चाहिँ हुँदैन, तर जाने चाहिँ यसरी नै हो। तपाईँको माथि माथिको रेजिस्टेन्सहरू हेर्न सक्नु पऱ्यो। अनि तपाईँको यो यतापट्टिको हायर हाई हायर लोहरू चाहिँ मिलेकै छ है सर, यो पनि मिलेछ, यो पनि मिलेछ, यो चाहिँ अझ यो लोभन्दा तल गएको छ भने चाहिँ हेर्नुपर्ने हुन्छ। तर तपाईँको यहाँतिर बनाउनु भयो यो हायर हाई भयो नि, यो हायर लो हुँदैन कि, यो लोवर लो भइसकेको हुन्छ, फेरि यो lower high lower low lower high lower low lower high गरेर यतातिर नै क्यारेक्टर चेन्ज गरेर आउँछ। र तपाईँ यो कन्फ्युज हुनुभएको नै नर्मलै हो है, तपाईँले राम्रै गर्नुभएको हो। स्टार्टिङमा जो पनि कन्फ्युज हुन्छ यसमा एकदमै डिपमा गर्नुपर्ने हुन्छ। मैले पनि तपाईँहरूलाई त्यस्तो डिपमा नगराएको पनि हो, डिपमा गयो भने त यहीँ लोवर हाई लोवर लो भन्दै भन्दै एक दुई दिन बित्थ्यो कि खासै गर्ने भयो, त्यसैले डिपमा नगएको। तर राम्रै छ है, तपाईँले गर्नुभएको राम्रो छ। प्याटर्नको हिसाबले तपाईँले ट्रेन्ड लाइन चाहिँ तान्नु भएको छैन रहेछ, यसमा कुनैमा पनि ट्रेन्ड लाइन तान्नु भएको छैन रहेछ। तपाईँले नबुझेर पनि होला हुन त होइन। अब तपाईँले नबुझे नि के छैन, तान्नु पठाउनु, तपाईँलाई ग्रुपमा पठाउनु मन छैन भने मलाई पर्सनली पठाउँदैन, यही नम्बर हो मेरो होइन। जहिले पठाउनु भयो राति पठाउनु भयो, बिहान पठाउनु भयो, म फ्री हुँदाखेरि हेरिहाल्छु उठिरहेको बेला होइन। अनि तपाईँलाई फोनमै गरेर पनि बुझाउनु पनि रेडी है, म जहिले पनि रेडी। नेप्से आवरमा चाहिँ अलिकति बिजी हुन्छु, नेप्से आवरभन्दा अर्को टाइमतिर चाहिँ हामी फ्री हुँदाखेरि मजाले नै बुझाइन्छ तपाईँहरूलाई। ल, अरू केही क्वेसन छ त? हाम्रो आज अन्तिम दिन पनि हो है, अझै क्वेसन राख्न सक्नुहुन्छ, केही बुझ्नु भएन भने अझै पनि राख्न सक्नुहुन्छ। अनि के छैन? ल
सर।
हजुर हजुर।
प्रि-आइपिओ भनेको के हो सर?
प्रि आइपिओ भने चाहिँ तपाईँको जस्तो कि आइपिओ आउने अगाडि नै होइन, मार्केटमा आइपिओ आउने अगाडि नै उनीहरूले जस्तो कि यसको आइपिओ आउन यो भर्ने हो भने त्यस्तोहरू हुन्छ। तर धेरै जस्तो केसमा चाहिँ के भइरहेको हुन्छ भने स्क्यान्डलहरू पनि भइरहेको हुन्छ, तर त्यस्तोमा चाहिँ नलाग्नु भन्छु है म। जस्तो कि एउटा चाहिँ के हुन्छ भने तपाईँले प्रि आइपिओ दिन्छ होइन, तपाईँले सेयर होल्डर टाइपको प्रमोटर टाइपको बनाइन्छ त्यो कम्पनीले, अनि पछि तपाईँको सेयर पनि बेच्न मिल्दैन कति टाइमको लागि, तपाईँले पैसा पनि एडभान्समै तिर्नुपर्ने हुन्छ र धितोपत्रो बोर्डले एक्सेप्ट नगरेसम्म त्यो आइपिओमा जान पाउँदैन होइन। जस्तो तपाईँले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो आइपिओ जान प्रि आइपिओ हामीसँग भर्नु, यति यति पैसा दिनु भनेर भन्छ। तर त्यो एउटा के गरिकन अब धितोपत्रो बोर्डले तपाईँको एग्री नै गरेर तपाईँको खोल्यो भने त ठिकै भयो, तपाईँको 4-5 वर्षमा त रिटर्नै आउने भयो होइन। तर धेरै जस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तो कि रिलायन्स स्पिनिङ मिलै भनौँ न, एउटा स्क्यान्डल गरेको कुरा हो क्या त्यो। खासमा उनले आइपिओ रिलिज गर्न मिल्दैन थियो, उसको कम्पनीको राम्रो छैन होइन। तर के हो भने लास्टमा गएर त अब स्पिनिङ मिलबाट तपाईँको आइपिओ आइरहेछ होइन, लास्टमा गएर त आइपिओ साइपिओ निकालेर बवाल गरिदियो होइन। तर अब चाहिँ के भइरहेको भन्दाखेरि नयाँ स्टेबल गभर्मेन्ट आएको छ, झन् अर्थमन्त्री चाहिँ एकदमै विज्ञ आउनुभएको छ, उहाँले यस्तो स्क्यान्डलहरू सबै वाच गर्नुहुन्छ है। अब एक दुई दिनमा गर्नु सक्दैन यो कुरा, हामीले लङ टर्ममा एकदमै वाच गर्छ। त्यसैले अहिलेको पैसा लगानी गरेर तपाईँले एक वर्ष दुई वर्षपछि रिटर्न आउँदाखेरि नयाँ नियम र नयाँ नीति आएर तपाईँको पैसा डुब्न पनि सक्छ। त्यसैले प्री आइपिओमा चाहिँ अहिलेको केसमा चाहिँ लगानी नगरिदिनु होला है। रिस्की छ, एकदमै रिस्क छ। तपाईँको धितोपर्तो बोर्डले नै अप्रुभ गरिसकेको, पाइपलाइनमा हालिसकेको कम्पनी छ भने त्यसमा प्री आइपिओ पनि भर्न सक्नुहुन्छ होइन। तर धितोपत्र बोर्डले तपाईँको अप्रुभै गरेको छैन, उनीहरूले जस्ट आफै आफै भनिरहेको तपाईँको प्री आइपिओ भर्नु भनेर गरिरहेको छ भने त्यस्तोमा चाहिँ नगरिदिनु होला है।
Thank you sir.
Yes, welcome.
Sir, तपाईँको यो क्लासबाट धेरै कुरा बुझ्न पाएँ अनि क्लास पनि ओभरअल एकदम राम्रो लाग्यो। प्लस तपाईँको यो के अरे लाइभहरू पनि हेरिरहेको हुन्छौँ।
ए हजुर हजुर सर।
त्यहाँबाट पनि धेरै सिक्न पाएँ।
ए हस्।
Thank you.
हस्, धेरै धेरै धन्यवाद सर, तपाईँहरूले पनि हामीलाई यति ट्रस्ट गरेर आइदिनु भयो होइन। त्यसैले धेरै धेरै धन्यवाद। अब हामीले पनि सकेसम्म बेसिकमा जति कुरा सिकाउन सक्छ सिकाइदिउँ भनेर पनि सिकायो कि। अब यही कुराले हामीलाई होइन 10-15 दिन लम्बाएर पनि गर्न सक्थ्यो कि, हामीले पनि हायर हायर 10-15 दिन लम्बाएर होइन, तर हामीलाई आफूलाई पनि अल्छी लाग्छ कि त्यस्तो गर्ने चाहिँ। अनि तपाईँहरूलाई पनि सकेसम्म 5 दिनमै सबै कुरा बुझाइदिउँ, बरु यही भिडियोहरू दिन्छु, पिडिएफहरू दिन्छु, अनि पछिसम्म तपाईँहरूलाई सर्भिसहरू दिइराख्छु भनेर चाहिँ हामी एकदम सानोमा पनि गरेको यो। नर्मली मान्छेले यत्रो सानो टाइम फ्रेममा यत्रो धेरै नलेज चाहिँ दिँदैन थियो होइन। त्यसैले तपाईँहरूलाई पनि धेरै धेरै thank you है, हामीलाई ट्रस्ट गरेर आइदिनु भयो र फुल कोर्ससम्म पनि बसिदिनु भयो। तपाईँहरूले प्र्याक्टिस पनि गरेर पठाइदिनु भयो होइन, प्र्याक्टिस गरेको पनि धेरैले मिलाइदिनु पनि भएको छ। त्यसमा खुसी पनि लाग्छ है, जस्तो कि पढाएको हिसाबमा यत्तिकै पैसा लियो जस्तो मात्रै पनि होइन, तपाईँहरूले पनि बुझिदिनु भयो भनेर पनि खुसी पनि लाग्छ। त्यसले अझ अझै प्र्याक्टिस गरिदिनु होला। नेप्सेमा पनि लागिराख्नु है। नेप्सेमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ बियर मार्केट आइदिन्छ, दिक्क लाग्छ, लाग्न मन लाग्दैन, छोडिदिन्छु म मार्केट जस्तो लाग्छ होइन। तर त्यस्तो मान्छेहरूले कमाउन सक्दैन होइन, लागिराख्नुपर्छ, घटे नै लागिराख्ने मार्केटमा, बढे नै लागिराख्ने, ओभरअल मार्केटमा लङ टर्ममा प्रफिटै हुन्छ। त्यसैले तपाईँहरूलाई पनि धेरै धेरै thank you. अब हाम्रो सेसन चाहिँ यता नै एन्ड गर्छु, हाम्रो ओभरअल क्लास पनि सकेछ। फर्दर तपाईँहरू जोइन गर्नुहुन्छ भने हाम्रो ग्रुपहरूमा आउन सक्नुहुन्छ र हाम्रो युट्युब च्यानलहरूमा लाइभहरूमा पनि आउनु सक्नुहुन्छ। जस्तै कतिजनाले त हाम्रो लाइभ हुन्छ भने थाहा पनि छैन होला होइन। हामी लाइभ बस्छौँ है मार्केट आवरमा, हामी युट्युबमा पनि लाइभ हुन्छौँ, टिकटकमा पनि लाइभ हुन्छौँ। तपाईँहरू जहाँ आएर पनि हामीसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ मार्केट आवरमा। ल, यति भन्दैमा हाम्रो क्लासको एन्ड गर्छु। हजुर।
ग्रुपमा जोइन चाहिँ कसरी हुन्छ, मतलब ग्रुपमा के के हुन्छ?
यस्तो हो सर, जस्तै म तपाईँलाई देखाइदिन्छु। हाम्रो ग्रुप कुन हो के छ यो ग्रुप, जस्तो कि यस्तो अपडेटहरू दिन्छौँ सर हामी, जस्तो कि अब जिएचएल प्राइस फ्रेस बाई गर्ने सिग्नल आएको छ, बाई गर्नु होला भनेर होइन। अर्को भनेको हाम्रो नेप्सेको अपडेटहरू, शिवमको अपडेटहरू, बिएचएलको अपडेटहरू, यस्तो अपडेटहरू दिन्छौँ ग्रुपमा चाहिँ। अब अनि पछि के चाहिँ अनि भोइस मेसेजहरू पनि कहिलेकाहीँ दिन्छौँ है। कहिलेकाहीँ त कति धेरै लामो कुरा हुन्छ, टेक्स्टमा मान्छेले बुझ्दै बुझ्दैन जस्तो लाग्छ होइन। त्यही भोइस मेसेज अनि पछि भिडियो बनाएर पनि, यस्तै भिडियो बनाएर पनि सानोतिनो कहिलेकाहीँ एकदमै रेयरली हो त्यो चाहिँ होइन, दिइरहेको हुन्छ नेप्से अपडेटहरू। यस्तोहरू दिएको बापतमा चाहिँ तपाईँहरूसँग मन्थली चाहिँ 1000 रुपिस चार्ज दिन्छौँ हामी। ब्रेकआउटहरू आयो भने यस्तो ब्रेकआउटहरू आयो भनेर भनिदिन्छौँ। अनि यसरी भोइस मेसेजहरू पनि सेन्ड गरेर हुन्छ है।
आजको नेप्से अपडेट।
त्यही हो सर, जस्तो कि अब यस्तोमा सेलहरू आयो भने सेल गर्नु भनेर भन्छौँ, त्यही हो। अब यसमा बाई सिग्नलहरू आएको छ, अब यस्तो राम्रो राम्रो छ भनेर अपडेटहरू चाहिँ दिन्छौँ सर हामी, त्यति त्यहाँ।
स्टकको बारे सोध्नु सक्नुहुन्छ।
ए हजुर हजुर, अनि स्टकको, तपाईँको स्टकको बारे पनि हामीलाई पर्सनली मेसेज गरेर मजाले यसरी जस्तो कि म्यामहरूले सोध्नुपर्छ नि स्टकको बारे, अब यो स्टकहरू के गरौँ भनेर त्यस्तोहरू तपाईँले हामीसँग मजाले कुराहरू गरेर सोध्न सक्नुहुन्छ। यो सबैजना सर म्यामहरू हामीसँग त्यही स्टककै सोध्ने हुन्छ है, तपाईँहरूको पनि फोटो देख्नुहुन्छ होला यतातिर। त्यही नै हो, हाम्रो सर्भिसै यही नै हो सर म्यामहरू। हस् हस्, सबैजना आइदिनु भयो, धेरै धेरै thank you है। हामी चाहिँ यतै एन्ड गर्छौँ। अब आजको भिडियो पनि हिजो पनि म हिजो राति अपलोड गर्छु भनेर अपलोड हुँदा हुँदै सुतेको छु है। अब आज पनि सकेसम्म अपलोड गरेर सुत्छु भनेर सोचिरहेको छु। अब निदायो भने त्यही हो, नत्र भोलि बिहानै उठ्न साथै 6 बजीतिर उठिसकेको छु, त्यो बेला अपलोड गर्छु कि आज राति 11 बजीसम्म अपलोड गरिदिन्छु।
ल, धेरै धेरै धन्यवाद। Thank you सबैजनालाई। Good night.